च्याप्टर बाँकी छ। यो च्याप्टर अलिकति लेन्दी हो होइन, अलिकति लेन्दी च्याप्टर छ यो चाहिँ। लेन्दी भन्नाले नि त्यो प्रोसेस गर्न लेन्दी, च्याप्टर त लेन्दी छैन, जम्मा कति चारवटा मेथड छ, युलर मेथड अनि त्यसपछि हाम्रो ह्युन्स अनि आरके मेथड, अनि त्यसपछि लास्टमा चाहिँ एउटा के अरे त्यसैको डबल के अरे सेकेन्ड डेरिभेटिभको पनि गर्नुपर्छ, तर अनि लास्ट एउटा च्याप्टर छ। अब चाहिँ तिमीहरूले यसबाट के पढ्छौ भने यसबाट एउटा 10 मार्क्स चाहिँ सिधै क्वेसन आउँछ, 5-5 मार्क्सको आउँदैन, सिधै एउटा क्वेसन आउँछ 10 मार्क्सको, अनि अर्को च्याप्टरबाट सिधै एउटा क्वेसन आउँछ 10 मार्क्सको होइन। लास्ट च्याप्टर त लास्टै सजिलो छ होइन, अगाडि गस सिडल पढेकोलाई त त्यो एकदम सजिलो हुन्छ। सो यो च्याप्टर चाहिँ अलिकति प्रोसेसिङ गर्नलाई होइन, त्यो टिडिएस छ क्या, त्यो हुन्छ नि झ्याउ छ क्या होइन, त्यो हिसाब गर्नलाई झ्याउ छ, यसको फर्मुलाहरू पनि अलिकति लेन्दी लेन्दी छ होइन। ओके, सो च्याप्टर 6मा चाहिँ के कुरा छ भन्दाखेरि चाहिँ हामीले चाहिँ हजुर
सर, अब हाम्रो ल्याब पनि यहीँ अनलाइनबाटै हुन्छ होला है सर?
अब I don't know यार, त्यो त अब खोलेर अब तिमीहरूको खोल्ला नि त, अब त क्लास खोल्ला के, अब प्र्याक्टिकल त अब फिजिकलै होला जस्तो है।
खुल्छ होला सर अब त, किन त्यो अब ल्याबबाट।
तिमीहरूको कोर्स सकिन लागिसक्यो, तिमीहरूको कोर्स सकिन लागिसक्यो, अब प्र्याक्टिकल एउटा पनि भएको छैन। धेरै दुःखको कुरा।
त्यही भएर।
मलाई 10-12 प्र्याक्टिकल अब कोर्स सकेर केही रमाउने कुरै भएन क्या, प्र्याक्टिकलै बाँकी हुन्छ, त्यही भएर झ्याउ भयो क्या, सुरुमै राखिदियो भए आनन्द हुन्थ्यो। ल ठिकै छ, what ever होइन। ओके, अब मैले चाहिँ पढाउन लाग्यो भनेको च्याप्टर 6को कुराहरू होइन, च्याप्टर प्रेजेन्ट गरेको छैन है मैले,
छैन सर,
भएको छैन सर, भएको छैन।
यो इन्टायर स्क्रिन प्रेजेन्ट गरेँ। ल यो पनि सजिलो छ होइन, त्यस्तो गाह्रो भन्ने कुरै छैन क्या न्युमेरिकल मेथडमा, त्यही भएर मलाई त जुन पनि सजिलो लाग्छ होइन, तिमीलाई पनि सायद सजिलै लाग्ला यो कुराहरू। यसमा अलिकति लेन्दी चाहिँ हुन्छ क्या होइन, त्यो एकदम क्यालकुलेटरमाबाट सल्भ गर्दा पनि एकदम धेरै फर्मुलाहरू राख्नुपर्ने हुन्छ। म तिमीहरूलाई चाहिँ दुइटै मेथडबाट सिकाउँछु होइन, क्यालकुलेटरबाट गर्न पनि सिकाउँछु, सिधै त्यो म्यानुअली सल्भ गर्न पनि सिकाउँछु होइन। It's up to you कुन चाहिँ चुज गर्छौ। मैले अहिलेसम्म जति पनि क्यालकुलेटर सिकाएँ त्यो क्यालकुलेटर एप्रोच फलो गर्नुपर्छ भन्ने छैन क्या होइन, तिमीहरूले हातैले क्यालकुलेट गरेर त्यो पनि ट्राई गर्न सक्छौ, but it is waste of time होइन। ओके, सो अब यहाँ चाहिँ के गर्नु लाग्यो भने डिफ्रेन्सियल इक्वेसन होइन, डिफ्रेन्सियल इक्वेसनको के गर्नु लाग्छ यहाँ सल्भ गर्नु लाग्छ। डिफ्रेन्सियल इक्वेसन भनेको अब डेरिभेटिभ फर्ममा भएको, अनि के दिन्छ भने तिमीलाई चाहिँ इनिसियल स्टेट दिन्छ क्या, इनिसियल कन्डिसन दिन्छ भनौँ न। सुरुमा एक्स 0 हुँदाखेरि यति हुँदा वाइ यति छ भने यतिमा निकाल भनेर इनिसियल कन्डिसन तिमीलाई दिन्छ होइन। हामीले चाहिँ अगाडिपट्टि के पढ्यो, फर्स्ट डेरिभेटिभ पढ्यो होइन। अब यहाँ चाहिँ त्यही डेरिभेटिभको चाहिँ कस्तो छ भने इनिसियल कन्डिसन गिभन हुन्छ होइन, सुरुमा एक्स र यो वाइ चाहिँ यति छ, त्यसपछि चाहिँ के अरे ल अब चाहिँ यतिमा वाइ कति हुन्छ भन्ने कुरा चाहिँ क्वेसन दिन्छ यहाँ होइन। सो यो पार्सियल यो हाम्रो चाहिँ डिफ्रेन्सियल इक्वेसन चाहिँ के को लागि युज हुन्छ भन्दाखेरि हाम्रो जेनरली डेरिभेटिभको पोर्सनमा होइन, यदि मलाई इनिसियल कन्डिसन थाहा छ भने त्यो इनिसियल कन्डिसनलाई लिएर मैले जस्तो सुकै अरू रिमेनिङ कन्डिसनहरू निकाल्न सक्छु होइन। सो यहाँ चाहिँ तिमीहरूलाई तिनवटा मेथड छ होइन। फर्स्टमा चाहिँ युलर पढौँ होइन, युलर छ, त्यसपछि सेकेन्डमा ह्युन्स मेथड भन्छ, अनि अर्को चाहिँ आरके छ। सबभन्दा इम्पोर्टेन्ट भनेको आरके छ होइन। आरकेको नाम भनेको रन्जी कुत्ता मेथड भन्छ, रन्जी कुत्ता मेथड फोर्थ अर्डरको। सो त्यो सधैँ क्वेसन सोधिरहेको जस्तो लाग्छ होइन, एकदम इम्पोर्टेन्ट चाहिँ त्यो छ। सो युलर त्यस्तो विधि इम्पोर्टेन्ट छैन, अनि यो ह्युन्स पनि त्यस्तो विधि इम्पोर्टेन्ट छैन, बट सिलेबसमा भएपछि त पढ्नु पऱ्यो होइन। ओके, सो युलर मेथडको के अरे युलर मेथडको बारेमा पढौँ है त। ओके, यो सबै डिफ्रेन्सियल इक्वेसन सल्भ गर्ने, यो सायद तिमीहरूले युलर मेथड भनेर पढाए पनि होला, सायद पहिला पढाएछ
सेकेन्ड
पढाएको छ।
पढाए होला।
म्याथमा।
ओके, ल त्यसो भए सजिलै हुन्छ यो होइन। यहाँ चाहिँ म धेरै थ्योरी डिस्कस गर्दिनँ क्या, न्युमेरिकलको सब्जेक्टमा चाहिँ थ्योरी डिस्कस गरेर धेरै कामै छैन होइन। सो डिफ्रेन्सियल इक्वेसन भनेको के हो बुझिहालेछ, युलर मेथडको सिधै एप्रोच फलो गरिदिने, फर्मुला चाहिने होइन। तिमीलाई जाँचमा पढ्ने बेला पनि फर्मुला मात्र पढेर एक्जाम दिन गयो भइहाल्यो होइन। ओके, सो यहाँ यो हाम्रो के हो, जेनरली हामीलाई के दिन्छ, डिवाई बाई डिएक्स भनेको हाम्रो के हो, डिफ्रेन्सियल इक्वेसन हो होइन, डेरिभेटिभ फर्ममा भएको इक्वेसन होइन। अब यहाँ के दिन्छ भने तिमीहरूलाई क्वेसन चाहिँ कसरी गिभन हुन्छ भने डिवाई बाई डिएक्स चाहिँ यति छ भनेर गिभन हुन्छ, अर एफ ड्यास चाहिँ यति छ भनेर गिभन हुन्छ, ठिक छ। अनि एउटा इनिसियल कन्डिसन दिन्छ, कसरी दिन्छ भन्दा यसरी दिन्छ, वाइ ब्राकेटभित्र चाहिँ ल सपोज कुनै भ्यालु 1 होला, वाइ 1 चाहिँ कति छ, 2 छ भनेर है यसरी दिन्छ होला, ठिक छ। गिभन डिफ्रेन्सियल इक्वेसन यो र त्यसको इनिसियल कन्डिसन भनेको यो दिन्छ। अनि तिमीलाई के गर भन्छ भने वाइको अब 2मा कति हुन्छ भनेर यसरी निकाल भन्छ, तिमीलाई केही यच भनेर केही दिन्छ होला, ल यच अहिलेलाई 0.5 भयो भने होइन। ल यो कुराहरू यहाँ बुझ है, यो अलिअलि यो सबै कुरा फर्मुला मात्र फरक हो, तर एप्रोच चाहिँ सबैमा सेम हो है। त्यस्तो त्यही भएर एउटामा राम्रोसँग कन्सेप्ट बुझ्यो भने त्यो कन्सेप्ट हामीले यो अगाडि फर्दर मेथडहरूमा पनि अप्लाई गर्न सकिन्छ, ठिक छ है। तिमीलाई सबैमा क्वेसन दिने यसरी नै हो, डिवाई बाई डिएक्स दिन्छ अनि तिमीलाई के अरे के भन्छ भन्दा why one initial condition एउटा दिएको हुन्छ यसरी, अरू यसरी नदियो भने चाहिँ कसरी पनि दिन सक्छ भने तिमीलाई सुरुमा चाहिँ एक्स जिरो चाहिँ यति छ, why zero चाहिँ यति छ, यसरी पनि दिन सक्छ होइन, इनिसियल कन्डिसन हो। हामीले सुरुमा के गर्नु पर्यो भने मलाई यसरी दिएको छैन भने, मलाई यसरी दिएछ भने y one y bracket one is equal to two दिएछ भने फर्स्ट अफ अल के गर्नु पर्यो भने हामीले चाहिँ यसलाई कम्पेयर गर्नु पर्यो। केसँग कम्पेयर गर्नु पर्यो भने यहाँ छ यो, यससँग भनेको मतलब y bracket x zero is equal to y जिरोसँग compare गर्नु पर्यो होइन। भनेको मतलब तिमीलाई एक्स जिरो यहाँ वान र why zero two यसरी दिनु र यो y bracket one is equal to two दिनु के रहेछ, सेम रहेछ होइन। तिमी यससँग यो रिलेसनसँग कम्पेयर गरेर के भेटाउँछौ, यो ब्राकेटभित्रको चाहिँ एक्स जिरो हुँदो रहेछ होइन। अनि त्यसपछि के अरे यो is equal to पछाडिको चाहिँ के हुँदो रहेछ, हाम्रो why zero हुँदो रहेछ होइन, ठिक छ नि। सो तिमीलाई यसरी पनि गिभन हुनसक्छ यसरी वा, तर जेनरली हामीलाई यसरी नै गिभन हुन्छ होइन, y bracket one is equal to two भनेर यसरी गिभन भइरहेको हुन्छ, ठिक छ। अब के गर्छ भने तिमीलाई why one दिएको छ भने why one दिएको छ, टू दिएको छ र तिमीलाई के भनेछ why two निकाल भनेको छ, why two निकाल भनेर होइन, y two is equal to what र यच कति दियो तिमीलाई, यच चाहिँ 0.5 दियो ल, एच 0.5 दियो, ठिक छ। अब यहाँ हामीलाई इटिरेसन कतिवटा हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट छ क्या होइन, ठिक छ नि। अब कहिले कहिले के हुन्छ भने यच गिभन पनि हुँदैन होइन, यच गिभन हुँदैन। यो क्वेसन चाहिँ 10 मार्क्समा आउँछ होइन, 10 मार्क्समा आउँछ। यो च्याप्टरबाट जुनसुकै क्वेसन सोध्यो भने, युलरबाट सोधे पनि, पछाडि मेथडहरूबाट सोधे पनि, जुन मेथडबाट सोधे पनि 10 मार्क्समा आउँछ। सो यो 10 मार्क्समा पुग्ने गरी हामीले इटिरेसन चाहिँ लिनु पऱ्यो, एच दिएन भने चाहिँ होइन। एच दियो भने त ठिकै छ, त्यही इटिरेसन जतिवटा इटिरेसन हुन्छ हुन्छ। एच दिएन भने चाहिँ हामीले एटलिस्ट चारवटा इटिरेसन हुने गरी होइन, यो युलरको लागि चारवटा हुने गरी लिनु पऱ्यो होइन। उता आरकेतिर चाहिँ दुईवटा लिँदै भयो, दुईवटा इटिरेसनसम्म लिँदै भयो, किनकि अलिकति लेन्दी छ त्यो होइन। यो युलरको लागि चाहिँ एटलिस्ट चारवटा हुने गरी गऱ्यो भने एकदम राम्रो हुन्छ, ठिक छ। अब हेर कसरी थाहा हुन्छ कि यतिवटा इटिरेसन छ यतिवटा इटिरेसन छ भन्ने कुरा होइन। अब त हामीलाई त्यो प्रब्लम भयो है। अब हेर इनिसियल हामीलाई के दिएछ, हामी कहाँबाट सुरु भएको छ, वानबाट सुरु भएको छ होइन। मेरो त एक्स जिरो त वान हो नि त, भर्खर मैले कम्पेयर गरेर पत्ता लागेको कुरा हो नि त। Why zero चाहिँ कति हो, टू हो। अब तिमीलाई पुग्नुपर्ने कहाँ हो, वानदेखि कहाँसम्म पुग्नुपर्ने हो, टूसम्म पुग्नुपर्ने हो, टूसम्म पुग्नुपर्ने हो। अब यच कति दिएछ, 0.5। अब त हामीलाई थाहा छ नि त, यक्सलाई त हामीले के गर्छ, यचले इन्क्रिमेन्ट गर्दै लान्छ, सो that यो वान अब नेक्स्ट इटिरेसनमा गएर कति बन्छ, 1.5 बन्छ। अनि तिमीले त्योबाट निकालेको भनेको कति निकाल्छौ, why bracket 1.5 निकाल्छौ, ठिक छ। अनि फेरि यक्सलाई बढाउँछौ, अब वाइ कति हुन्छ, सरी यो ब्राकेटभित्र कति हुन्छ, एक्सलाई फेरि यचले बढायो भने कति हुन्छ, टू हुन्छ। अनि तिमीले निकाल्छौ। भनेपछि तिमीसँग सुरुको भ्यालु छ, तिमीले एक स्टेप दुई स्टेप भनेको मतलब दुईचोटि इटिरेसन गरेपछि तिमी फाइनल भ्यालुमा पुग्दो रहेछौ। त्यही भएर डिपेन्डिङ अपन यच हुँदो रहेछ हाम्रो चाहिँ कतिवटा इटिरेसन जान्छ भन्ने कुरा चाहिँ तिमीलाई 2देखि 4सम्म जानु पर्यो भने तिमीलाई चाहिँ why two भनेर यसरी दिएको छ सुरुमा र तिमीलाई why four निकाल भनेको छ भने तिमीले के गर्नु पर्यो भने यच कति मान्ने, अब यच होइन, यच कति मान्दाखेरि चाहिँ म चारवटा स्टेपमा पुग्छु होला होइन, यच नदिएको केसमा होइन, 10 मार्क्स त ल्याउनु पऱ्यो नि त, दुईवटा मात्रै इटिरेसन गऱ्यो भने त्यति मार्क्स राम्रोसँग नदेला। सो यच कति मान्यो भने ठ्याक्कै म 4सम्म पुग्छु त चारवटा स्टेपमा। छ केही आइडिया?
0.5।
0.5 होइन। यो बेला पनि मैले यच 0.5 भने मैले सुरुमा कति निकाल्छु, सुरुमा यसबाट मैले निकालेँ भनेको why 2.5 निकाल्छु। मलाई why two given हो, मैले एचलाई पहिला यो एक्सको भ्यालुलाई 2.5ले इन्क्रिज गर्छु, 2.5 पत्ता लगाउँछु। त्यसै गरी फेरि यसलाई इन्क्रिज गर्यो, 3 पत्ता लाग्यो, फेरि इन्क्रिज गर्यो, 4 पत्ता लाग्यो, अनि सरी 3.5 पत्ता लाग्यो, अनि फाइनली कति पत्ता लाग्छ, why four पत्ता लाग्छ क्या यसरी। सो चारवटा स्टेपमा तिम्रो के हुँदो रहेछ, निक्लिँदो रहेछ। अब यो भनेको चाहिँ एचको भ्यालु दिएन भने हो, चारवटा इटिरेसन गर्नु पऱ्यो युलर्समा एटलिस्ट, किनकि एकदम सर्ट छ क्या, दुई लाइनमै आउँछ क्या, त्यही भएर चारवटा इटिरेसन त एटलिस्ट गर्नु पऱ्यो होइन। अब या चाहिँ सुरुमै या चाहिँ वान दिएछ भने त त्यो त अब हामीलाई भन्नु केही पनि भएन है। सो कतिवटा इटिरेसनसम्म जाने भन्ने कुरा चाहिँ यसरी डिसाइड भयो, हामी स्टार्टिङ र कतिमा निकाल भनेको छ। अब यसलाई अलिकति झुकाएर यसरी पनि दिन सक्छ, यो लास्टमा चाहिँ एक्सको भ्यालु 2 हुँदाखेरि चाहिँ वाइको भ्यालु कति हुन्छ भनेर निकाल भन्नु पनि सक्छ क्या। यो भनेको एक्चुअली why bracket 2 नै हो क्या, होइन? सो जसरी पनि क्वेसन दिन सक्छ, एक्सको भ्यालु चाहिँ 2 हुँदा वाइको भ्यालु अब कति हुन्छ भनेर क्वेसन सोध्यो भने होइन, मेरो चाहिँ सुरुमा वाइको भ्यालु चाहिँ एक्सको भ्यालु 1 हुँदा वाइको भ्यालु 2 दिएको छ भनेर स्टार्टिङ गरेर होइन। सो अब चाहिँ एक्सको भ्यालु 2 हुँदा वाइको भ्यालु कति हुन्छ भनेर सोध्यो भने यो भनेको एक्चुअली यसरी नै दियो क्या, तिमीलाई सुरुमा y1 दियो, अब तिमीलाई निकाल्न सोधिरहेछ y2 निकाल्न सोधिरहेछ क्या है, यो सोधिरहेको, ठिक छ। अब अर्को कुरा एकदम ध्यान दिनुपर्ने कुरा, एकदम लास्टै यो कन्फ्युजिङ कुरा म भन्न लागिरहेको छु होइन। यो y bracket 2 भन्नु र यो y2 भन्नु फरक हो है। यो के अरे के भन्छ अरे हाम्रो यो के अरे सबस्क्रिप्टमा भएको कुरा र यो ब्राकेटमा भएको y2 भन्ने कुरा चाहिँ फरक हो। किन फरक हो भन्दा यो चाहिँ तिमीले के गरेको, यो चाहिँ तिम्रो एन्सर हुन जान्छ कि भनेको मतलब तिमीले y1बाट स्टार्ट भएको छ होइन, त्यसपछि मैले 0.5ले बढाउँदै लगायो भने 1.5 हुन्छ, त्यसपछि यो कति हुन्छ y2 हुन्छ हो, ठिक छ। यो सुरुमा दिएको y1मा तिम्रो भ्यालु चाहिँ कति हुन्छ, x0 र y0को भ्यालु हुन्छ हो। यहाँ निस्किने भ्यालु भनेको कति हुन्छ, x1 र y1 value हुन्छ। अनि यहाँ निक्लिने भ्यालु भनेको कति हुन्छ, x2 र y2 हुन्छ। त्यही भएर मैले बुझाउन खोजेको चाहिँ के हो भने यदि यो सबस्क्रिप्टमा भएको भ्यालु छ भने चाहिँ यो चाहिँ हाम्रो इटिरेसनबाट आएको एक्स र वाइको भ्यालु हो होइन, इटिरेसनबाट आएको एक्स र वाइको भ्यालु हो। यो ब्राकेटभित्रको भनेको चाहिँ हामीले चाहिँ त्यसको सल्भ गरेको भनेको मतलब युलर्स, मैले एकचोटि युलर फर्मुला लगाएँ भने मैले निकाल्ने y 1.5 होइन। यो कुराहरू एक्जाम्पल गरेपछि मजाले अझै बुझिन्छ होइन। यो y 1.5 निकाल्दाखेरि चाहिँ x1 चाहिँ 1.5 हो होइन, अनि यसको y1 चाहिँ कति हो, अब कति निकालेछ ल 3 निकालेछ भने 3 चाहिँ के भयो y1 भयो। अब यही x1 र y1 चाहिँ अब के को लागि युज हुन्छ, अर्को यो y2लाई निकाल्नलाई अब यो माथिको x1 र y1 use हुन्छ क्या है। ल एक तिमीहरूले अब के के कुराहरू रिकल गर्यो, के अरे के के कुराहरू सम्झछौ, के के कुराहरू अब बुझेनौ होइन, त्यो कुरालाई म फेरि अहिले यहाँ फर्मुला पहिला हेरौँ होइन। युलर्सको फर्मुला के छ भने मलाई yi plus 1 भनेको yi plus 1 भनेको yi plus यो टिप है h times function of xi र yi, यो एउटा मात्र फर्मुला छ यसको, ठिक छ। भनेको मतलब मलाई y3 पत्ता लगाउनु पर्यो भने है, y3 पत्ता लगाउनु पर्यो भने मैले के गर्छु भने 3 भन्दा अगाडि को छ 2, y2 निकाल्नु पर्यो र h भनेको गिभनै हुन्छ, स्टेप साइज एक्समा इन्क्रिज हुँदै जानु पर्यो। अनि यो बेला मेरो के अरे यो कति छ एक्स र वाइ कति छ त्यो कुराले डिपेन्ड हुने भयो क्या यो भने होइन। सिमिलरली मलाई अब y4 पत्ता लगाउनु पर्यो भने होइन, यो y4 भनेको फेरि y bracket 4 होइन क्या होइन, यो भनेको र यो भनेको एउटै होइन, यो चाहिँ झुक्किनु भएन क्या तिमीहरू होइन। मैले धेरैले यो y4 यो एउटै लेखिरहेको हुन्छ होइन, मैले अहिले एउटा न्युमेरिकल गराउँदाखेरि हल्का तिमीहरूलाई चाहिँ चेन्ज गरेर पनि देखाइदिन्छु होइन। सो ओभरअल बुझ्नुपर्ने भनेको चाहिँ हामीले यो फर्मुला हो क्या, यो फर्मुला है, जहाँ चाहिँ वाइ र यो फर्स्टको वाइ त तिमीलाई गिभन हुन्छ, सुरुको x0 र y0 तिमीलाई गिभन हुन्छ, अनि यो fxy तिमीलाई गिभन हुन्छ, जस्ट के अनि एच गिभन हुन पनि सक्छ, नभए पनि के गर्ने बुझिहाल्यो। अनि त्यसलाई एचलाई इन्क्रिमेन्ट गर्दै x1 y1 कति हुन्छ, फेरि त्यसको फङ्सन क्यालकुलेट गर्छौ, फेरि x2 y2 कति हुन्छ, फेरि त्यसको फङ्सन क्यालकुलेट गर्छौ एन्ड सो अन है। बुझिन्छ यो कुराहरू? बुझ्छ?
हजुर सर।
ओके ल, सो एउटा क्वेसन यहाँ दिएको छ होइन, त्यसलाई म पहिला राम्रोसँग बुझाउँछु है, पहिला तिमीहरू ध्यान दिएर बुझ, अनि त्यसलाई म आफैले पहिला दुई चारचोटि म्यानुअली गराउँछु, त्यसपछि म सिधै क्यालकुलेट गराउँछु। यो कुराहरू पनि टिप। ल ठिक छ, अहिले क्यालकुलेट गराउँदाखेरि टिपाउँला त्यो होइन। यो क्यालकुलेट गर्न अलिक झ्याउ हुनसक्छ किनकि एकदम धेरै फर्मुला छ होइन यसमा, एकदम अहिलेको यो युलरको त सजिलो छ होइन, त्यो पछि गएर त्यो आरके मेथडहरूको फर्मुला एकदम लेन्दी हुन जान्छ क्या होइन। त्यो भएर चाहिँ के अरे त्यो फर्मुला नगरे पनि हुन्छ तिमीहरूलाई भनेको। कति छ डिवाई बाई डिएक्स भनेको 3x² plus 1 होइन। ल यो क्वेसनलाई मैले सल्भ गर्नु है त। डिवाई बाई डिएक्स भनेको 3x² plus 1 दिएको छ, अनि यसको इनिसियल कन्डिसन के दिएको छ, y1 हुँदा 2 भनेको छ होइन। सो y1 हुँदाखेरि 2 रहेछ, अनि के निकाल भनेको छ, y2 निकाल भनेको छ, ठिक छ। हो यो ब्राकेटमा दिएको कुरा चाहिँ निकाल्ने हो क्या हामीले होइन। यो चाहिँ वाट भनेको छ, अनि यच कति दिएछ, 0.5 दिएछ, एक ताल चाहिँ 0.5मा निकाल, एक ताल चाहिँ 0.25मा निकाल। अब तिमीहरूले हेर्ने बित्तिकै बुझिसक्यो कि 1बाट म 2मा जाने बेला यदि 0.5 युज गर्छु भने दुईवटा इटिरेसन आउँछ होइन। 0.25मा 0.25लाई लिएर गऱ्यो भने अभियसली चारवटा इटिरेसन आउँछ। यो त हेर्ने बित्तिकै बुझिसक्यौ नि होइन, ठिक छ नि, हो नि। अब तिमीलाई यहाँ अर्को कन्फ्युजिङ कुरा के छ भने मान्छेहरूले जेनरली एक्स जिरोको भ्यालु चाहिँ जिरोबाट सुरु गरेर हुन्छ क्या, एकदम रङ हो यो होइन। तिमीले यहाँ वान मानेछौ, वान यहाँ त अलरेडी वानै दिइरहेछ, यही वानमा बढाउँदै लाने हो क्या होइन। उनीहरूले त जिरोमा बढाउँदै लान्छ क्या, यो पनि देखिरहेको थियो। सो त्यस्तो कन्फ्युजिङहरू चाहिँ, यो कन्फ्युजिङ कुराहरू चाहिँ सुरुमै क्लियर गर। तिमीलाई इनिसियली जे दिएछ त्यहीबाट अब बढाउँदै लानु पर्यो है त। ओके, म अब यसलाई अलिकति थ्योरी पोर्सनबाट पनि लेखिदिन्छु होइन, सो तिमीहरूलाई अलिकति रिकल गर्न सजिलो होस्। सोल्युसन है त। अब मलाई गिभन के छ भने मलाई डिवाई बाई डिएक्स भनेर दिएको छ होइन। त्यो भनेको मेरो के भयो, फङ्सन अफ एक्सवाई भयो होइन, फङ्सन अफ एक्सवाई भयो। सो मैले अलिकति राम्रोसँग लेखेँ भने हेयर होइन, अलिकति ल्याङ्ग्वेज फर्ममा लेखेँ भने हेयर मेरो डिवाई बाई डिएक्स भनेको के छ गिभन, डिवाई बाई डिएक्स भनेको सिम्पली 3x² + 1 भनेर गिभन छ, ठिक छ। अर यसलाई मैले के पनि भन्न सक्छु, फङ्सन अफ एक्सवाई भनेको 3x² + 1 भनेर मलाई गिभन छ। ल, यो गिभन कुरा। अनि अर्को कुरा के पनि अल्सो गिभन छ भने मलाई वाइ वान भनेर अल्सो होइन, अल्सो why one भनेर के दिएको छ, टू दिएको छ हो। अब मैले यसलाई कम्पेरिङ गर्ने कोसँग हो, कम्पेरिङ it with होइन, कम्पेरिङ गरे पनि हुन्छ नत्र सिधै लेख्दै पनि हुन्छ। कम्पेरिङ विथ भनेर कोसँग कम्पेयर गर्नुपर्ने हो, y x zero is equal to y जिरोसँग compare गर्नु पऱ्यो। सच that therefore हामीले के भेट्यो भने एक्स जिरो भनेको वान भेट्यो होइन, why zero भनेको चाहिँ कति भेट्यो, टू भेट्यो, ठिक छ। यो गिभन कुराहरू यति हो है। अब तिमीलाई के निकाल भनेको छ भने तिमीलाई चाहिँ why bracket two निकाल भनेको छ क्या, वाइ ब्राकेटभित्रको टू निकाल भनेको छ है। यस्तो यो सबस्क्रिप्टमा टू निकाल भने होइन है, ठिक छ। यो ब्राकेटभित्रको कुरा चाहिँ निकाल भने। ल, यहाँसम्म बुझिन्छ, यहाँसम्म अलरेडी गिभन कुरा नै हो। ओके, सो अब मलाई के थाहा छ भने युलर फर्मुलाले मैले होइन, Euler formula we know formula चाहिँ है, मैले बारम्बार तिमीहरूलाई भनिरहेको हुन्छु, फर्मुला चाहिँ एटलिस्ट एकचोटि चाहिँ मेन्सन गरिदिनु पर्छ है। We know that Euler formula, के युलर फर्मुलाले के भन्छ, भर्खर लेखाएको थियो, के भन्छ भने मेरो why next भनेको why next होइन, y next I plus one भनेको चाहिँ प्रिभियस why कति थियो र त्यसलाई एच अनि फङ्सन अफ प्रिभियस कति थियो, एक्स I Y I होइन, यो थियो फर्मुला। प्रिभियस I Y कति थियो त्यसमा चाहिँ के जोड्नु पर्यो, एचले त्यो फङ्सनलाई मल्टिप्लाई गरेपछि कति आउँछ भन्ने कुरा जोड्नु पर्यो। ओके, ल अब हेर मैले के गर्दैछु भने फर्स्ट इटिरेसन गर्दैछु, फर्स्ट इटिरेसन। जुन बेला मैले यच कति छ, मैले 0.5लाई लिएर गरिरहेको छु है, 0.5को लागि गर्छु म पहिला 0.5 होइन। फर्स्ट इटिरेसन यस त एकचोटि जति भयो त्यति नै हुन्छ, यस त सधैँ कन्सट्यान्ट हुन्छ नि होइन। सो एकताल जति यस जति भयो 0.5 छ भने सधैँ 0.5 हुन्छ जबसम्म त्यो एन्सर निक्लिँदैन हो। अब हेर, अब फर्स्ट इटिरेसन भनेको चाहिँ के हो भन्दाखेरि आईको भ्यालु 0 हुँदाखेरिको, आईको भ्यालु 0 होइन, आईको भ्यालु 0 राख्यो भने यो कति हुन्छ, y one is equal to y zero plus h भनेको 0.5 छ होइन, अनि इन्टु फङ्सन भनेको एक्स जिरो why zero भयो होइन, यो भयो। ओके, अब मलाई why one भन्ने कुरा थाहा छैन, why one भन्ने कुरा थाहा छैन, तर why zero कति छ, अघि भर्खर माथि लेखेको 2 छ होइन, 2 प्लस यो भनेको 0.5 छ, 0.5 इन्टु यो भनेको कति हुन्छ, यो फङ्सन अफ एक्स why भनेको हाम्रो कति थियो, 3x² + 1 छ होइन। सच that तिमीले यो भनेको फङ्सन अफ कति हो, एक्स जिरो भनेको 1 हो, why zero भनेको 2 हो होइन, फङ्सन अफ 1 र 2 बनाए त हो नि यो होइन। ल अब यसलाई लगेर कहाँ हाल्नु पऱ्यो, हाम्रो फङ्सन अफ एक्स why भनेको 3x² + 1 छ क्या होइन, यहाँ लगेर हाल्नु पऱ्यो, 3x² + 1 छ। ल यो भनेको 2 plus 0.5 into यो भनेको 3 into 1 square 1 square plus 1 भयो होइन। यो भनेको 2 plus 0.5 3 1 र 3 इन्टु 4 भयो होइन, 4। सो 4 इन्टु 0.5 भनेको 2 भयो। यो कति आयो? 4 आयो हो, 4 आयो। अब हेर म यहाँ अलिकति यसलाई मोडिफाई गरेँ, यो बुझ्यो नि भर्खर आएको, यो बुझ्यो कि नै?
बुझ्यो सर,
बुझ्यो? ओके। अब हेर मेरो y1 कति आयो? 4 आयो। तर मैले यो निकालेको चाहिँ के हो भन्दाखेरि y bracket 1.5 चाहिँ निकालेको क्या, y bracket 1.5 is equal to कति आयो? 4 आयो। यो लेखेको बुझ्छ कि नै? यो लेखेको बुझ्छ कि नै?
बुझिएन सर, बुझिएन।
बुझिएन? ल हेर, तिमीलाई सुरुमा y1 कति दियो? 2 दियो हो नि त होइन, हो 2 दियो। अब मैले के गर्छु भने यो 1लाई बढा हो नि त, मैले 1लाई त अब नेक्स्ट इटिरेसनमा पुग्न त 1लाई त मैले कतिले बढाउनु पर्यो? एचले बढाउनु पर्यो। सो यो भनेको नथिङ बट के हो भन्दाखेरि वाइको भ्यालु x1 भनेको छ x0 plus H बनाइदिएको क्या यसलाई चाहिँ is equal to यहाँ जति आउँछ नि त्यो नै यो चाहिँ यो भयो होइन यो।
A
अनि मैले के गरेँ भन्दा यसलाई मैले अलिकति फेरि मेटेर लेखेँ भने यसलाई के गरेको भन्दाखेरि चाहिँ मैले सुरुमा मेरो कति थियो? 1 थियो होइन। अब मैले त 0.5मा त काम गरिसकेँ नि त, सो 0.5 भयो होइन। सो यसलाई लेख्दाखेरि चाहिँ 1.5 भएको, 1.5 भनेको कति भयो? 4 भयो होइन। अब फेरि मैले यो इटिरेसनबाट के भेटेँ भने मेरो अब x1 चाहिँ मेरो यो ब्राकेट भएको कुरा चाहिँ अघि x0 थियो भने अब त नेक्स्ट इटिरेसन जानलाई त यो कति भयो? x1 भयो। त्यसै गरी यो चाहिँ कति भयो? अब y1 भयो क्या। यसरी यो बुझ्छौ? बुझ्छ कि नै?
एकपल्ट फेरि भनिदिनु सर।
कहाँनिर?
त्यो y 1.5को सर।
ए यस्तो भयो है, तेरि खै त जुम पनि हुँदैन त, एकैछिन ल, यो फेरि घुम्न थालेँ। अब यो के भनेको भन्दा तिमीलाई सुरुमा के दिएछ भन्दाखेरि y1 भनेर गिभन दिएछ, ठिक छ। y1 भनेर तिमीलाई के दिएछ? गिभन दिएछ क्या। अब तिमीले के गर्यो भने म स्टार्टिङ y1बाट गरे हो होइन, y1बाट कति दिएको थियो? 2 दिएको थियो होइन, 2 दिएको थियो। यो हुँदा मैले कति निकालेँ हो? x0 र y0 निकालेँ हो नि त। यो हुँदाखेरि मैले x0 र y0 निकालेँ भनेपछि अब मैले x1 र y1 निकाल्दैछु होइन, निकालिसकेँ। यो मेरो y1 is equal to 4 आइरहेको छ, तर x1 भनेको कति हो त होइन? x1 भनेको चाहिँ निकाल्नु पर्दैन कि, x1 भनेको सिम्पली तिमीले सुरुमा 1 थियो भने अब त x1 भनेको जति अब h हुन्छ त्यही बढ्दै जान्छ क्या, 1.5 भयो। सेकेन्डमा फेरि अब अझ एकचोटि गऱ्यो भने अब कति हुन्छ? 2 हुन्छ। अझ एकचोटि गऱ्यो भने 2.5 हुन्छ। सो हामीले निकाल्ने चाहिँ y मात्र हो, यहाँ x निकाल्नु पर्दैन। x त सिम्पली एचले बढ्दै गएको छ, वाइको लागि चाहिँ फर्मुला हो कि एक्सको फर्मुला छैन, एक्स त सधैँ एचले बढ्दै जान्छ, खालि फर्मुला भनेको यो वाइ। किन भन्दा because why चाहिँ कोमा यो डिफ्रेन्सिएट भइरहेछ त? एक्समा। त्यही भएर वाइको लागि चाहिँ यहाँ फर्मुला अभाइलेबल छ, एक्सको चाहिँ खालि सिम्पली एचले बढ्न जानु पऱ्यो होइन। अब हामीलाई यो y1 is equal to 2 चाहिँ हामीलाई स्टार्टिङ दिएको छ। अब मैले के गरिसकेँ भने एकताल 0.5 लिएर के गर्छ, एकताल काम गरिसकेँ। सो त्यो गर्दाखेरि कति आएको छ? y1 is equal to 4 आएको छ होइन। त्यही भएर मैले एच 0.5 लिएर एकताल काम गरिसक्यो भएर मेरो सुरुमा y1 is equal to 2 थियो भने अब यो मैले एचले बढाउँदाखेरि कति हुन्छ? 1लाई मैले एचले बढाउँदा 1.5 is equal to 4 भयो क्या। यसरी अब तिमीले फेरि अर्कोचोटि निकाल्दा कति निकाल्छ? y2 निक्लिन्छ। अब तिम्रो फेरि अझै निकाल्यो भने y 2.5 निक्लिन्छ, तर मलाई y 2.5 त चाहिँदैन, मलाई चाहिने भनेको ए y2सम्म भए पुग्छ होइन। बुझिन्छ?
हजुर सर, बुझ्यो सर, बुझ्यो सर।
बुझ्यो कि नै? अझै कन्फ्युजन छ? अझै कन्फ्युजन छ भने भन। यो सबस्क्रिप्टमा र यो ब्राकेटभित्र लेखेको एकदम धेरै झुल्छ क्या। यो म पनि एकदम धेरै झुकिन्थेँ भने के गरे, कुनैमा यो ब्राकेटमा लेखेको छ, कुनैमा सबस्क्रिप्टमा लेखेको छ। सो यो कुराहरू कन्फ्युजन छ भने अहिले नै बरु क्लियर गर, नत्र यस्तो कुराहरू त पछि त यही रिपिटेड हुने मात्र हो है। अब सेकेन्ड इटिरेसनको पालि आयो होइन, सेकेन्ड इटिरेसन, ठिक छ। सेकेन्ड इटिरेसनमा मैले आईको भ्यालु कति हाल्छु? 1 हाल्छु अब होइन। सेकेन्ड इटिरेसनमा मैले आई चाहिँ कति हाल्छु? 1 हाल्छु, ठिक छ। ल अब आईको भ्यालु 1 हुने बित्तिकै यो कति हुन्छ? y2 हुन्छ, यो y1 बनिदिन्छ प्लस एच हुन्छ, यो चाहिँ फङ्सन अफ कति हुन्छ? x1 र y1 हुन्छ क्या। अब हामीले यहाँ चाहिँ पहिलाको एक्स र वाइको भ्यालु युज गर्ने होइन क्या, जुन चाहिँ भर्खर रिसेन्टली आयो नि त्यहीले युज गर्ने। भनेको मतलब y1 मेरो कति छ? 4, प्लस एच भनेको कति थियो? 0.5 होइन। अनि फङ्सन भनेको कति थियो? अब 1.5, 4को टर्ममा भयो क्या। अब अघि जस्तै 4 प्लस 0.5 यो भनेको 3 इन्टु 1.5को होल स्क्वायर, 3x square थियो नि त होइन, प्लस 1। यो गर्दा कति आउँछ? कति आउँछ यो गर्दा?
7.875।
3.875,
7 point होला, 875।
ए 7.875, ल 875, ठिक छ। अब यो तिमीहरूले के निकाल्यो? Y2 निकाल्यो, वाइ सबस्क्रिप्टमा 2 निकाल्यो, ठिक छ। अब मैले ब्राकेटभित्रको कुरा गर्दा चाहिँ यो कति निकाल्यो? वाइ यो 1.5 निकालिसक्यो। अब यो चाहिँ 1.5 प्लस 1 के अरे 0.5 भनेको यो चाहिँ Y2 निक्ल्यो, यो कति आयो? 7.875 आयो। हो, यो चाहिँ हाम्रो के हो? रिक्वायर्ड हो नि त। यो चाहिँ हाम्रो के हो? रिक्वायर्ड हो। हामीलाई यही निकाल भनेको छ नि त, त्यही भएर यति गरेर सक्यो होइन। यदि तिमीलाई एचको भ्यालु चाहिँ 0.5 दिएको भए तिमीले यति गरेर सक्यो होइन, ठिक छ। अब 0.525 दिएको भए फेरि के गर्नु पर्थ्यो होइन? 0.25को लागि म एउटा दुइटा गरिदिन्छु, त्यसपछि म क्यालकुलेटरबाट गरिदिन्छु। ल भन, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? अब त खालि यहाँ एचको ठाउँमा 0.25ले बढ्दै जाने हो क्या। ल अब म एचको भ्यालु चाहिँ 0.25 लिएर एउटा दुइटा गर्छु है त, त्यसपछि क्यालकुलेटर देखाउँला। एचको भ्यालु 0.25 निकाल्यो भने फर्स्ट इटिरेसनमा आईको भ्यालु कति हाल्नुपर्छ? 0 हाल्नुपर्छ होइन, ठिक छ। अब यहाँ कति हुन्छ? Y1 is equal to y0 plus h function of के हुन्छ? x0 y0 हुन्छ होइन। y0 भनेको कति थियो? 2 थियो क्या होइन, 2। h भनेको 0.25 भयो, यो भनेको फङ्सन अफ कति भयो? 1 र 2, यो त अघिकै हो फङ्सन अफ, यो त होइन, x0 र y0 त अघिकै हो। अब यसलाई 2 प्लस 0.25 इन्टु यो भनेको 3 इन्टु 1 स्क्वायर 1 स्क्वायर प्लस 1 होइन, 3x square plus 1मा हालेको 2 प्लस यो भनेको कति भयो? 3 4, 4 इन्टु 0.25 भनेको कति? 1 हो, 1 भनेपछि यो कति आयो? 3 आयो। ल हेर, 3 आयो। y1 चाहिँ कति आयो? 3 आयो। अब यो y1 भनेको चाहिँ अब कति हो भनेको चाहिँ कति हो यो y1? यो ब्राकेटमा राख्दा कति हुन्छ यो?
1.25.
हो 1.25 भयो क्या। किन? किनकि मेरो y 1बाट स्टार्ट भएको थियो, अब यचले बढाएपछि त यो त 1.25 भयो नि त होइन। अब बल्ल तिम्रो y 1.25 आयो। अब तिमीले कति निकाल्छौ? y 1.5 निक्लिन्छ। अब सेकेन्ड इटिरेसन गऱ्यो भने होइन 1.5 निक्लिन्छ। फेरि थर्ड इटिरेसन गऱ्यो भने y 1.75 निक्लिन्छ। अनि फेरि फाइनली फोर्थ चारवटा इटिरेसन गऱ्यो भने y कति निक्लिन्छ? 2 निक्लिन्छ क्या बल्ल। सो चारवटा इटिरेसन चाहिन्छ होइन। ल ओके, सो तिमीहरूले यो 1.5हरू निकाल नि त। ल सबैले 1.5, 1.75 र 2 निकाल त सबैले, अनि म क्यालकुलेटर गरेर देखाइदिन्छु। 1.75 मै निकालिदिन्छु। ल यो केसमा तिम्रो के भयो? x1 चाहिँ 1.25 भयो अनि y1 चाहिँ कति भयो? 3 भयो होइन। ल मैले सिधै गरेँ है त। यहाँ चाहिँ y1 भनेको 3 प्लस h भनेको 0.25 अनि 3 इन्टु 1.25को स्क्वायर प्लस 1 गर्नु पऱ्यो। 1.25को स्क्वायर प्लस 1 गर्नु पऱ्यो यहाँ चाहिँ होइन। यहाँ कति आउँछ? कति आउँछ यो क्यालकुलेट गरेर है त।
4.421.
कति? 3 point
4.421.
ए सरी 4.421। ल 4.421 आयो है। अब फेरि अब कति हुनुभयो तिम्रो यो चाहिँ 1.5 भनेपछि तिम्रो x2 चाहिँ अब x2 चाहिँ 1.5 भयो होइन। y2 चाहिँ कति भयो? 4.421 भयो क्या, 4.421 भयो। ल अब फेरि यहाँ के गर्छौ? 4.421 प्लस 0.25 होइन, यो भनेको 3 इन्टु 1.5को स्क्वायर प्लस 1 स्क्वायर प्लस 1। ल यसबाट निकाल कति आउँछ? त्यो भनेको 4.421 प्लस 0.25 ब्राकेट 3 इन्टु 1.5को स्क्वायर प्लस 1, यो भनेको 6.3585 आउँदो रहेछ। यो भनेको 6.3585 आउँछ है। त्यो भनेको मेरो के आयो? x3 भनेको 1.75 भयो, Y3 भनेको चाहिँ 6.3585 भयो। ल अब लास्ट एउटा बाँकी छ, यो भनेको 6.3585 प्लस 0.25 0.25 3 into 3 into 1.75 को स्क्वायर प्लस 1 गर्नु पऱ्यो। ल यो गर्नु पऱ्यो, यो गर्दाखेरि जति आउँछ त्यो रिजल्ट आयो तिम्रो। ल यो गर्दाखेरि कति आउँछ भन्दाखेरि 6.385 35 3585 प्लस 0.25 अनि 3 इन्टु 1.75 को स्क्वायर प्लस 1। ल यो भनेको 8.9, ओके 8.90 होइन, 8.90 हो तिम्रो।
8.904।
यो चाहिँ तिम्रो रिक्वायर्ड एन्सर हो 8.905। अघि चाहिँ 7 पोइन्ट समथिङ आएको थियो क्या होइन, 7.87 आएको थियो, अहिले चाहिँ कति आयो 8.90। भनेपछि तिम्रो जति यो इटिरेसन कम लिँदै जान्छ तिम्रो रिजल्ट चाहिँ मोर एकुरेट हुँदै जान सक्दो रहेछ। सो यो भनेको के हो, why bracket 2 चाहिँ कति आयो 8.905 आयो, 8.905। ल यो चाहिँ तिम्रो के हो रिक्वायर्ड एन्सर, ठिक छ। ल बुझिन्छ नि यो यसरी म्यानुअली गर्न सक्छौ क्या यसरी होइन। अब म यसलाई चाहिँ क्यालकुलेटर पनि सिकाउँछु, यहाँ केही प्रब्लम छ भने भन त, अनि बल्ल क्यालकुलेटरतिर जाउँ। छ कसैलाई केही प्रब्लम छ? छ?
सर I चाहिँ जहिले पनि जेरोबाट नै सुरु गर्ने होइन?
जिरोबाट स्टार्ट गर्ने, जिरोबाट होइन, किनकि यहाँ माइनस I -1 भन्ने कुनै पनि टर्म छैन, सो जिरोबाट स्टार्ट गर्दाखेरि हुन्छ, नत्र उता त हाम्रो जिरोबाट स्टार्ट गर्दा त -1 आउँथ्यो नि त स्प्लाइनमा होइन, यहाँ त्यस्तो माइनसवाला टर्म छैन, सो सधैँ जिरोबाट स्टार्ट गर्यो। त्यही त अब कतिसम्म पुग्ने भन्ने कुरा चाहिँ कसले डिसाइड गर्दो रहेछ, एचले डिसाइड गर्दो रहेछ क्या। तिमीहरू धेरै होइन चारवटा इटिरेसन भन्दा कहिले धेरै जानु पर्दैन होइन। अब क्वेसनमा अलिकति त्यस्तै सोधेछ भने त बल्ल जानु पऱ्यो, न त जहाँसम्म चारवटा इटिरेसन भन्दा बढी चाहिँ गर्नु पर्दैन, यो त लेन्दी हुन्छ यो त होइन। ओके सो यसलाई म अब युजिङ क्यालकुलेटर गर्छु है त, क्यालकुलेटरबाट गर्छु। क्यालकुलेटर त एकैछिनमा आउँछ होइन, यो त केही पनि होइन, क्यालकुलेटरबाट गरौँ है त। मैले आज क्यालकुलेटर पनि ओपन गरेको छैन जस्तो लाग्यो यहाँ। ल यसलाई क्यालकुलेटर ओपन गरौँ। तिमीहरूले के गर भने यो फर्मुला टिप्दै गर क्यालकुलेटरलाई, यहाँ लेखेछ formula for calculator, y is equal to y plus h into given equation, अनि x भनेको x plus h ल है, y is equal to y plus h into given equation अनि x भनेको x plus h। हुन त यो x को नहाले पनि हुन्छ होइन, यो x को नहाले पनि हुन्छ कि, किनकि हामीलाई थाहा छ नि त x त सधैँ बढ्दै जान्छ भन्ने कुरा होइन, तर हाले पनि केही प्रब्लम चाहिँ भएन ल है त। अब म यसलाई टाइप गर्छु मेरो यहाँ हेर, पहिला के भनेछ भने तिम्रो y भनेको त हाम्रो फर्मुलै त्यही छ नि त होइन। y भनेको के छ, पहिलाको y भनेको y पहिलाको अहिलेको y भनेको पुरानो वाइमा के जोड्या हो, h times function जोड्या थियो नि होइन, त्यही अनुसारको राखेको छ क्या। यहाँ अहिलेको y भनेको यो ल यो भयो, वाइलाई y नै राखेको छ किनकि प्रिभियस र नेक्स्ट भन्ने कुरा त्यसैबाट आइरहेको छ। So y y plus h, h भनेको त अलरेडी 0.5 को लागि गरौँ पहिला 0.5 होइन, त्यसपछि एफ भनेको गिभन इक्वेसन जे हुन्छ त्यही नै हुन्छ होइन, गिभन इक्वेसन भनेको नि एफ हुन्छ गिभन इक्वेसन होइन। त्यसपछि कलन, अब एक्स भनेको यो नराखे पनि हुन्छ क्या एक्चुअली एक्स प्लस एच, किनकि हामीलाई थाहा छ नि त एचले बढ्दै जान्छ, सो यो कुरा चाहिँ नराखे पनि हुन्छ क्यालकुलेटरमा, यो आफैले बढाउँदै लगे हुन्छ क्या, तर यो राखे भने सिधै is equal to is equal to मात्र गऱ्यो भने पाउँछ होइन। ओके सो मैले यसको लागि टेबल बनायो भने है त, टेबल बनायो भने number of iteration, त्यसपछि मलाई यहाँ के के को भ्यालु दिने हो, एक्स र अब मैले के के निकालेको छु, एक्स जिरो र एक्स मात्र भनौँ न, एक्स र वाइको इनिसियल भ्यालु, त्यसपछि मलाई चाहिएको लास्टको वाइको भ्यालु होइन, वाइको भ्यालु। ल यो वाइ भनेको चाहिँ यहाँ हुँदै गरेको होइन, वाइ ल यो ब्राकेटमा भनेको यो वाइ भनेको चाहिँ तिम्रो वाइ फाइ एन्सर भनौँ न, why answer हुँदै गएकोलाई मैले यसलाई why answer भने है त, यो यो र यो फरक गरायो नि त होइन। ल ल ठिक छ। यो एक्स र वाइ भनेको चाहिँ यहाँ x zero y zero x one y one हुँदै जान्छ, यो why answer भनेको चाहिँ वाइ ब्राकेटको एन्सर हो क्या, यो वाइ ब्राकेटको कुरा हो यो चाहिँ है, यो चाहिँ कन्फ्युज नहो, ठिक छ है। यो भनेको चाहिँ वाइ ब्राकेटको कुरा हो क्या। यताको एक्स why भनेको चाहिँ यस्तो हो होइन, यस्तो हो, यताको वाइ भनेको चाहिँ यो ब्राकेटको हो। त्यही भएर मैले चाहिँ वाइ ब्राकेटै लेखे पनि हुन्छ, अरू तिमीलाई चाहिँ अब यो वाइ नै राख्न गाह्रो लाग्छ भने अर्को कुनै होइन एन्सरै मात्र भनेर राखे पनि हुन्छ होइन। Okay, so number of iteration पहिला मैले 1मा गरेँ होइन, ठिक छ। अब यहाँ पखला यो टेबल अलिकति अलिकति ठुलो बनाऊँ यसलाई। ल यहाँ 1मा हो होइन, 1 भन्दा पनि सुरुमा 0बाट स्टार्ट गरौँ न ल। 0बाट स्टार्ट गर्दाखेरि होइन यो कति छ, यो भनेको एक्स जिरो हो, एक्स जिरो कति थियो सुरुमा 1 थियो होइन। त्यसै गरी यो why zero हो, सुरुमा कति थियो यो 2 थियो होइन, ठिक छ। अब यो why answer भनेको सुरुमा कति आएको छ, अहिले चाहिँ आएको छैन ल होइन। तिमीलाई यो कति आएको छ, यसलाई अहिले 2 नै छ, किनकि यो जति हो त्यति नै हुन्छ अहिले त होइन। Why one भनेको 2 हो नि त सुरुमा त, ल ठिक छ। अब नेक्स्ट इटिरेसनमा हाम्रो दुई स्टेपमा आइहाल्छ, यो अलरेडी गिभन हो, सुरुको केस हो यो। अब हाम्रो के हो, यहाँबाट निकाल्नु पर्यो होइन। अब क्यालकुलेटरमा तिमीले फर्मुला हाल्नु पर्यो के भन्दाखेरि चाहिँ alpha y is equal to alpha y is equal to के छ भन्दाखेरि y plus alpha y plus h। अब एच नै राखे पनि हुन्छ, फेरि एचको आफै भ्यालु पनि दिनु पऱ्यो। सो एचको भ्यालु अलरेडी थाहा छ 0.5 भयो होइन। 0.5 इन्टु गिभन इक्वेसन भनेको के छ, अब गिभन इक्वेसन भनेको के थियो हाम्रो 3x square plus 1 छ होइन। सो 3 अनि एक्स स्क्वायर अनि प्लस 1, ल यो भयो, ठिक छ। अब फेरि कलन अनि लास्टमा फेरि एक्स पनि मैले राखिदिएँ ल अहिले। एक्स भनेको is equal to alpha is equal to x plus h, yeah x त सधैँ एचले बढिरहेको नि त, सो एक्स प्लस एच ल यो गऱ्यो भने हुन्छ कि हुन्न है त। मेरो कति कति आएको थियो यहाँ यसलाई?
सर हजुरले एचको ठाउँमा 4 राख्नुभयो क्या?
हजुर हजुर के भयो अरे?
एच प्लस एच गर्दाखेरिमा।
ए एच सरी एच एच भनेको 0 पोइन्ट कति थियो अरे 5 होइन, 0.5 ल ओके। अब हाम्रो कति कति आएको थियो सुरुमा, ल है यहाँ सुरुमा हेर है, सुरुमा हाम्रो कति आएको थियो 4 र 1.5 आएको थियो होइन, 4 र 1.5 आएको थियो, ठिक छ। ल अब यसलाई क्यालकुलेट गर, क्याल्क सुरुमा वाइको भ्यालु कति हो 2 हो होइन, त्यसपछि एक्सको भ्यालु कति हो 1 हो। ल यो गऱ्यो भने वाइको भ्यालु कति हो 4, यो भनेको त यो भ्यालु हो नि त होइन। पखल साइड बाई साइड गरौँ यसलाई, अलिकति यता छेक्यो जस्तो लाग्यो। सो यो भनेको तिम्रो के आयो 4 आयो होइन, यो दियो यसले, यो दियो। अब फेरि is equal to गऱ्यो भने 1.5 दिनु पऱ्यो यसले होइन, 3/2 भनेको 1.5 दियो, ल यो 1.5 दियो भनेपछि टेबलमा गएर भर, टेबलमा गएर अब भर्छौ भने, टेबलमा गएर भऱ्यो भने कहाँ गयो टेबल, ल यो भनेको x1 1.5 आयो, y1 चाहिँ कति आयो, कति 4 आयो होइन, 4 आयो। ओके अब फेरि गर्नु पऱ्यो, फेरि अब अर्को फेरि अझै एकचोटि बाँकी छ नि त यसको लागि होइन। अब कति आउनु पऱ्यो 7.875 र 2 आउनु पऱ्यो होइन। फेरि क्याल्क गर, अब क्याल्क यो is equal to मात्र गर्दैछौ, is equal to मलाई वाइको यही 4 नै चाहियो हो, ठिक छ। एक्सको पनि ल 63/8 भनेको 7.875 र एक्सको भ्यालु भनेको 2 आयो होइन। सच that यसले सिधै के हाल्न सकिन्छ भने x2 भनेको चाहिँ कति आएको थियो 2 आयो, y2 भनेको चाहिँ कति आयो 7.875 आयो। ल ठिक छ। अनि लास्टको यो भनेको चाहिँ बल्ल हाम्रो के हो, यो भनेको y, यो भनेको y, यो भनेको y1 is equal to 2 हो, यो भनेको y 1.5 is equal to 4 हो होइन। अनि यो भनेको चाहिँ के हो y कति 2 होइन, y2 is equal to के हो 1.75 हो क्या। ल यसरी ठिक छ, सरी 7.875, यो भनेको 7.7.875 यसरी आयो क्या। ल ठिक छ, यसरी बुझिन्छ। नत्र यसलाई यहाँ why bracket x लेखे पनि हुन्छ होइन, वाइलाई अलिकति अर्कै, वाइलाई अर्कै, एक्सलाई अर्कै लेखे पनि हुन्छ। यहाँबाट जे आउँछ त्यही लेख्ने होइन। यसलाई यस्तो लेखौँ न, यसलाई मैले एक्स I र वाइआई मानिदिएँ, एक्स I र वाइआई मानिदिएँ। यसलाई चाहिँ के माने भन्दाखेरि चाहिँ ठ्याक्कै यो गऱ्यो भने ठिक्क हुन्छ होला। वाइ ब्राकेटमा एक्सआई आयो भने वाइआई आयो भनेर ल ठ्याक्कै यो गऱ्यो भने झनै बेस्ट हुन्छ होला सबभन्दा। ल ठिक छ, बुझ्यो यो कुरा? सजिलो रहेछ नि होइन, क्यालकुलेटर गर्नु पऱ्यो भने त झनै लास्टै सजिलो भयो।
एक्जाममा त यो गर्न पाइँदैन होला नि होइन सर?
पाइन्छ पाइन्छ, किन नपाइने, मजाले पाइन्छ।
ए यो गर्न नि पाइयो?
पाइयो पाइयो। ल ओके, तर यो सबै देखाउनु पर्छ है, के के कुरा रिक्वायर्ड हो त्यो चाहिँ देखाइदिनु पर्छ यहाँ चाहिँ होइन, रिक्वायर्ड गरेको अनि क्यालकुलेटर गरेको भनेर चाहिँ टक्क लगाएर देखाइदियो भने हुन्छ है त। ओके, पाइन्छ, यो गर्न पनि पाउँछ, त्यो गर्न पनि पाउँछ, तिम्रै इच्छाको कुरा हो। अब मैले 0.25 को लागि गरेँ भने ल म क्यालकुलेटरमा चाहिँ 0.5 को लागि चाहिँ 0.25 को लागि चेक मात्र गर्छु, त्यसको लागि टेबल बनाउँदिनँ होइन, चेक मात्र गर्छु है त। अब यहाँ मैले अलिकति फर्मुलामा चेन्ज गर्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ मैले कति बनाउनुपर्छ भन्दाखेरि चाहिँ खै त फर्मुला कताको, यो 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 फर्मुला यो होइन, फेरि टाइपै गर्नुपर्ने हो क्या। ल हजुर
आउँदो रहेछ सर। आइरहेछ आइरहेछ।
आउँछ है। ल तिमीहरू ट्राई गर त्यो मैले यहाँ फेरि टाइपै गर्नु पऱ्यो क्या है। ओके, सो यो युलर मेथड भयो होइन। युलर मेथडबाट चाहिँ के गर्नु पऱ्यो, यसलाई सल्भ गर्नु पऱ्यो। यसलाई ट्राई गर्न सक्छौ होला तिमीहरूले होइन, ठिक छ। अब कहिले कहिले यसलाई यसरी यो क्वेसनलाई चाहिँ यसरी पनि दिन सक्छ होइन, अलिकति हुन्छ नि यो यस्तो क्वेसनलाई चाहिँ होइन। यो चाहिँ तिमीहरूलाई मैले घरमा ट्राई गर्न दिएँ है, घरमा ट्राई गर। के भन्छ भने solve the following differential equation होइन, solve the differential equation dy by dx is equal to 2xy भन्छ। Solve the differential equation dy by dx is equal to 2xy भन्छ होइन। अनि के दिएको छ भन्दा y initial भनेको चाहिँ 2.5 भनेको छ, 0.5 भनेको छ है। अब यस्तो क्यालकुलेटर गर्दा चाहिँ सबै क्यालकुलेटर गर्दा होस् अरू यो यसरी म्यानुअली गर्दा होस्, सबै फर्मुलाहरू चाहिँ इन्क्लुड हुनु पऱ्यो है। ए टु जेड सबै फर्मुलाहरू चाहिँ राख्नु पऱ्यो, फर्मुलाहरू चाहिँ त्यो छोड्न पाएन, स्किप गर्न पाएन। टेबललाई पनि राम्रोसँग बुझाइदिनु पऱ्यो क्या तिनीहरूलाई, यसरी यसरी आएको भनेर है। त्यो बुझेन भने फेरि त्यो मार्क्स काट्न सक्छ। ओके, अब यो के दिएको छ भने y0 भनेको 0.5 दिएको छ होइन। त्यसै गरी के निकाल भनेको छ भने एक्सको रेन्ज चाहिँ कस्तो दिएछ भने एक्सको रेन्ज चाहिँ 0 भन्दा ठुलो तर 1 भन्दा सानो होइन, 0 भन्दा ठुलो 1 भन्दा सानो बाई युलर मेथड भनेको छ। ल अब यस्तो दियो भने फेरि झुकिन्छ क्या स्टुडेन्टहरू होइन, युलर मेथड होइन। कतिजना छ आज हामी? 31 जना रहेछ। ल ओके, सो यो सल्भ the differential equation भनेर यो गिभन छ, अनि y0 0.5 पनि दिएको छ, अनि के भनेको छ भने एक्सको रेन्ज चाहिँ यस्तो हालिदिएको छ। के गर्ने यसलाई?
यसको त 0.5 र 1मा निकाल्ने होला सर।
हजुर कतिमा निकाल्ने हो?
0.5 र 1मा।
0.5 र 1मा कसरी थाहा पायो?
सर 1 भन्दा सानो पनि भनेको छ, 1सँग इक्वल पनि भनेको छ एउटा, अनि एउटा चाहिँ 0 भन्दा ठुलो भनेपछि 0.5 भइहाल्यो।
एच कति मान्ने होला यहाँ? एच
एच 0.5।
0.5 माने पनि हुन्छ होइन। अब तिमीलाई चाहिँ के हुन्छ भने तिमीलाई मैले अघिदेखि के भनेको छु, मलाई कतिवटा इटिरेसन चाहिने हो, 4वटा इटिरेसन चाहिने होला होइन, ठिक छ नि। अब यस्तो क्वेसन दियो भने चाहिँ तिमीले यहाँ 0.5मा निकाले पनि हुन्छ होइन, ठिक छ। अनि तिमीलाई 1मा निकाले पनि हुन्छ, तिम्रो चोइसको कुरा हो।
क्वेसनमा त एक्सको रेन्ज मात्र दिएको छ, यतिमै निकाल भनेर क्वेसनमा फिक्स गरिदिएको छैन क्या होइन। तर मैले चाहिँ के सजेस्ट गर्छु भने यस्तो रेन्ज दिएछ भने तिमीले चाहिँ सधैँ यो लास्टमा जति दिएछ त्यतिमा निकाल्ने क्या, किनकि एक्सको भ्यालु 0बाट 1सम्म जानु पऱ्यो नि त। त्यो 0बाट 1सम्म जानु परेपछि तिमीले why one निकाल्नु पऱ्यो यहाँ चाहिँ है। Why one सोध्यो अब यहाँ हो। अब why one सोधेपछि 0बाट 1सम्म पुग्नलाई मलाई दुईवटा इटिरेसन चाहिएछ भने मैले 0.5 लिन सक्छु होइन। मलाई चारवटा इटिरेसन चाहियो भने कति लिनुपर्छ यहाँ? 0.25 25 लिनु।
0.25।
सो 0.25 र एचको भ्यालु चाहिँ 0.25 मानेर वानमा निकालिदियो, अघि जस्तै चारवटा इटिरेसनमा निकालिदियो है। बुझिन्छ है? यसरी पनि दिन सक्छ। यसरी दियो भने चाहिँ नझुक्कियो, जसरी दिए पनि गर्ने हो होइन। ओके ल, अब अर्को मेथड हेरौँ है त। अर्को मेथड चाहिँ छ हाम्रो मोडिफाइड युलर भन्छ त्यसको नाम चाहिँ होइन, मोडिफाइड युलर भन्छ अरू ह्युन्स मेथड, मोडिफाइड युलर पनि भन्छ, युलरलाई अलिकति मोडिफाई गरेको र ह्युन्स। ल म क्यालकुलेटरबाट त सबै गर्न सिकाइदिन्छु होइन, म र आरकेसम्मै म क्यालकुलेटरसम्म गर्न सिकाइदिन्छु, तर तिमीहरूको चोइसको कुरा हो यो गर्ने नगर्ने होइन। ल मोडिफाइड युलर अर ह्युन्स होइन, ह्युन्स, ठिक छ। ल अब यसलाई प्रेडिक्टर करेक्टर पनि भनिरहेको हुन्छ होइन, कतै प्रेडिक्टर र करेक्टर मेथड पनि भन्छ यसलाई, CORRECTR, predictor corrector method भन, मोडिफाइड युलर भन अर ह्युन्स भन होइन। ल यो भयो, ठिक छ। अब यसमा चाहिँ के छ भने अलिकति अघि भन्दा अघि युलर बुझ्नेलाई अब यो पनि अलिकति बुझ्ने हाल्छ। यसमा चाहिँ अघिको फर्मुला चाहिँ सिम्पली वाइआई प्लस वान भनेको वाइआई प्लस एच बाई के अरे एच बाई के अरे एच बाई टू भन्दा एच इन्टु फङ्सन थियो भने यहाँ चाहिँ के छ भने h by two m one plus m two भन्छ, m one plus m two भन्छ है। अब यो तिमीहरूको यो अब यसलाई म पहिला सबै लेखिदिन्छु अनि बल्ल भन्छु। एम वान भनेको चाहिँ फङ्सन अफ एक्सआई र वाइआई हो होइन, वाइआई हो। अनि एम टू भनेको चाहिँ एम टू भनेको function of x I plus one र I plus one र why I plus one हो। ल यो ठिक छ, एक्स I plus one र why I plus one हो है। अनि यो भ्यालु लगेर यहाँ मैले सब्सटिट्युट गरेँ भने होइन, यो भ्यालु लगेर मैले यहाँ माथिको इक्वेसनमा राखेँ भने मेरो इक्वेसन कस्तो बन्छ होइन, त्यो बुझि नै हाल्छ। सो मेरो इक्वेसन यो कस्तो बन्यो भन्दाखेरि is equal to yi plus h by two अनि function of xi yi plus function of xi plus one yi plus one भन्यो। ल so this is the formula for यो के अरे ह्युन्स मेथड होइन, ठिक छ। अब यहाँ चाहिँ के छ भने अलिकति हामीलाई चाहिँ के यहाँ चाहिँ के गाह्रो हुन्छ भने अलिकति दुईचोटि क्यालकुलेसन बढी गर्नुपर्ने हुन्छ कि यहाँ चाहिँ होइन, दुईचोटि क्यालकुलेसन वाइको लागि हामीले दुईचोटि क्यालकुलेट गर्नुपर्ने हुन्छ। अघि जस्तो सिधै एउटा क्यालकुलेसन गरेपछि सिधै वाइ भन्ने कुरा आउँदैन। यहाँ हामीले चाहिँ के गर्छ भने एम वान र एम टू निकाल्छ होइन, यो दुइटालाई जोडेर अनि यो फर्मुला राखेपछि बल्ल यसबाट आएको वाइ चाहिँ बल्ल एकुरेट why हो होइन, ठिक छ। अब एम टू निकाल्ने बेला पनि हामीलाई एउटा वाइ चाहिरहेको हुन्छ, एम वान निकाल्ने बेला पनि एउटा वाइ चाहिरहेको हुन्छ कि यहाँ, ठिक छ नि। अब त्यो वाइहरू भनेको के हो भन्ने कुरा अब यहाँ एकदम कन्फ्युजन चाहिँ त्यो हो कि हामीले यहाँ दुई दुईचोटि वाइ निकालिरहेछ, त्यही भएर कुन चाहिँ why use गर्ने भन्ने कुरा चाहिँ फेरि त्यो कन्फ्युजिङको कुराहरू हुनसक्छ, ठिक छ। अब मैले यो चाहिँ यो फर्मुलामा राखेको चाहिँ यो चाहिँ छ नि, यो चाहिँ हाम्रो करेक्टर भन्छ होइन, यो चाहिँ हाम्रो करेक्टर भयो होइन, करेक्टर भयो। अब यो प्रेडिक्टर भनेको चाहिँ के हुन्छ भने यहाँ तिमीलाई जुन चाहिँ यो why I plus one चाहिरहेछ नि, यो जुन चाहिँ why I plus one चाहिरहेछ नि, त्यो चाहिँ फेरि कसरी निकाल्छ अरे, युलर मेथडबाट निकाल्छ अरे, plus h f xi yi। ल ठिक छ। जुन चाहिँ तिम्रो फाइनल रिजल्ट हो त्यो चाहिँ h y I plus h by two सबै गरेर निकाल्छ। अनि जुनमा यो चाहिँ यो यति पोर्सन मात्र छ नि, यो एफ I के अरे यो why I plus वानको पोर्सन छ नि, एक्सआई प्लस वान त सिधै निक्लिहाल्छ होइन? या एक्समा एकले बढायो भने, के अरे, जति एच दिएछ त्यसले बढायो भने निक्लिहाल्छ। तर यो वाइआई प्लस वान त निक्लिँदैन नि त यत्तिकै, होइन? हामीसँग त एक्सआई वाइआई मात्र हुन्छ, सुरुमा करेन्ट जे छ त्यही मात्र हुन्छ। त्यसको नेक्स्टलाई त हामीले क्यालकुलेसन गर्नुपर्छ, होइन? एक्सको लागि क्यालकुलेसन गर्नु पर्दैन, एच मात्र जोड्यो हुन्छ। वाइको लागि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। सो यो वाइआई प्लस वानको लागि चाहिँ कसरी निकाल्छ अरे? यो चाहिँ युलर मेथडबाट। यसको नाम चाहिँ के भयो? प्रेडिक्टर, होइन? प्रेडिक्टर। ल, त्यो भएर यसलाई चाहिँ प्रेडिक्टर करेक्टर मेथड भनेको क्या है। ल, यति फर्मुला टिप, स्टार्टिङ फ्रम यहाँबाट, यहाँबाट अनि यहाँसम्म टिप। हुन त म स्लाइडमै देखाइदिन्छु, पखै स्लाइडमा छ कि। ल, यहाँ छ। यो सबै सबस्क्रिप्टमा लेख है। यो वाइआई प्लस वान भनेको सबै सबस्क्रिप्टमा लेख्ने बानी गर। मेरो यहाँ यो तल माथि भयो भने। यही एउटा मेथड गराउँछु अनि आरके मेथड चाहिँ अर्को क्लासमा गरौँला, त्यो अलिकति लेन्दी छ, होइन? फर्मुला चाहिँ तिमीहरूलाई म देखाएर फर्मुला टिप्न लगाएर अर्को क्लासमा चाहिँ त्यसको न्युमेरिकल गरौँला है त। म एउटा क्वेसन गराउँछु, तिमीहरूलाई एउटा क्वेसन गर्न दिन्छु यसको। अब यसमा पनि आधी काम सेम नै हो, होइन? खालि फर्मुला मात्र फरक हो क्या। अघि जस्तै कम्पेयर गर्नु पर्यो, why zero निकाल्नु पर्यो, एक्स जिरो निकाल्नु पर्यो, गिभन इक्वेसन दिएको हुन्छ, होइन? त्यो गर्ने। ल, अब यसको फर्मुला चाहिँ क्यालकुलेटरमा राख्न अलिकति झ्याउ हुनसक्छ तिमीहरूको लागि, होइन? अलिकति झ्याउ हुनसक्छ, ठिक छ। ल भयो, सारेर भ्यायो?
भ्यायो सर, भ्यायो।
भ्यायो? सबैले भ्यायो? अरूले भ्यायो सारेर? ओके, ल सबै सबस्क्रिप्टमा लेख है। त्यसपछि यो क्वेसन टिप ल। तिमीहरू एक्जाममा पढ्ने बेला चाहिँ मेरो भिडियो हेरेर पढ है। मेरो स्लाइडमा त के के छ के के छ, होइन? त्यो स्लाइडको कन्टेन्टहरू चाहिँ त्यो गजाङ गुजुङ छ क्या, त्यो म्याथमेटिकल टर्महरू बनाउँदाखेरि। सो मेरो भिडियो हेरेर चाहिँ पढ्ने बानी गर है। ओके, सो यो question tip. Given the equation this with y1 is equal to 2, estimate y2 using Horner's method with the step size, यो h हुनुपर्ने n भएछ यहाँ, with the step size h भनेको 2, ल 0.2। अलिकति लेन्दी छ यो युलर भन्दा चाहिँ। तर सहिलो त लास्टै सहिलो छ। ल भयो, क्वेसन टिप्यो? भयो, क्वेसन टिप्यो?
हजुर सर, भयो सर।
ओके, ल है त, अब यसलाई पनि सल्भ गरौँ है त। अब तिमीलाई यहाँ गिभन इक्वेसन के छ भने अघि आधी भन्दा नि अघिको सुरुको स्टार्टिङ त काम त्यही नै हो, होइन? यहाँ पनि सोलुसनमा मैले लेखेँ भने सोलुसन, होइन, मलाई given equation dy by dx दिएको छ। डिवाई बाई डिएक्स भनेको टु why by x, होइन? डिवाई बाई डिएक्स भनेको टु why by x छ। ल, अब यसलाई मैले के पनि भन्न सक्छु, एफ एक्स why पनि भन्न सक्छु, होइन? ल, यो भनेको टु why by x छ यो गिभन क्वेसनको अनुसार, ठिक छ। अनि अर्को इनिसियल कन्डिसन के दिएको छ? Why one चाहिँ टू दिएको छ। अल्सो why one हामीलाई कति गिभन छ? Why one भनेको टू गिभन छ। Such that therefore एक्स जिरो भनेको मैले अघि सिधै लेखिदिएँ, अब कम्पेयर गरेर राखेन बुझिहाल्छु त्यो। यो वान भयो, why zero भनेको कति भयो? टू भयो। ल, टू, ठिक छ। अब तिमीहरूलाई के अप्लाई गर्नु पऱ्यो? एच कति हुन्छ? एच कति दिएको छ? जिरो पोइन्ट कति दिएको छ? टू, 0.2 दियो।
हो सर।
ल, 0.2 होइन। अब वानबाट कहाँसम्म पुग्नु पऱ्यो तिमीलाई? अनि निकाल्ने कतिमा भनेछ? यो why two निकाल भनेको छैन? ल, यो वाट भनेको छ, ठिक छ। अब 0.2 लिएर, 0.2 लिएर कति हुन्छ? यो त कति स्टेपमा आउँछ? वानदेखि टूसम्म चाहिँ फाइभ स्टेप, पाँचवटा इटिरेसनसम्म जानु पऱ्यो कि होइन त? हो। ल, मैले अलिकति घटाइदिएँ यसलाई 0.25 बनाइदियो। पाँचवटा इटिरेसनसम्म कहाँ गरेर राख्नु होइन, चारवटा इटिरेसनसम्म बनाइदियो। ल, 0.25 बनाइदियो यसलाई। म यता स्लाइडमा पनि चेन्ज गरिदिन्छु होइन। 0.2 गऱ्यो भने त हामी पाँचवटा स्टेपसम्म पुग्छ। सो यसलाई 0.25 बनाइदियो ल है। चारवटा मात्रसम्म गरौँ न हामी होइन। ओके, अब सुरुमा त के लेख्नु पऱ्यो? फर्मुला लेख्नु पऱ्यो। यो के अरे, के भन्छ अरे, ह्युन्सको होइन। We know that होइन, we know that भनेर फर्मुला लेख्नु पर्यो। के छ भने formula, we know that Heun's formula, Heun's formula। ल, ह्युन्स फर्मुलाले के भन्छ भने मेरो नेक्स्टको आई भनेको चाहिँ, मेरो नेक्स्टको वाइ भनेको चाहिँ पहिला प्रिभियस why कति थियो प्लस एच बाई टू कति थियो र M1 plus M2 कति थियो भन्ने देखिन्छ। ए, मैले अहिले एउटा कुरा भन्छु भनेको यहाँ सम्झेँ ल ठ्याक्कै होइन। जहाँ चाहिँ यो सबै लेख्यो है। एम वान भनेको चाहिँ के छ भन्दाखेरि फङ्सन अफ एक्सआई र वाइआई हो होइन। त्यसै गरी एम टू भनेको चाहिँ function of xi plus one र वाइआई प्लस वान हो। ल, जहाँ चाहिँ यो वाइआई प्लस वान चाहिँ कसरी निक्लिन्छ? युलर मेथडबाट निक्लिन्छ। वाइआई भनेको चाहिँ plus h times function of xi yi हो। ल, ठिक छ। यति मेरो युलरको, सरी, ह्युन्सको फर्मुला यति हो। यति हो भन्नाले यो सुरुको मात्र, यता यस्तो यो के के हो भन्ने कुरा। अब अघि मैले एउटा कुरा भन्न बिर्सेछु होइन, यहाँ म भन्छु। तिमीहरूको कुनै कुनै बुकमा चाहिँ के पनि देख्छ भने तिमीहरूले चाहिँ होइन, यो एचलाई चाहिँ यहाँ नलेखिकन होइन यहाँ राख्छ क्या। त्यो गर्दाखेरि अलिकति धेरै क्यालकुलेसन गर्नुपर्ने हुन्छ होइन। यहाँ मात्र होइन, आरकेमा पनि त्यही गरेर हुन्छ। यो एफलाई यो एच चाहिँ यहाँ हटाएर यहाँ चाहिँ 1/2 राख्छ होइन। तिमीहरूले चाहिँ यहाँ एचएफ यस्तो मल्टिप्लाई गरेको देख्छौ। सो त्यो गर्नु र यो गर्नु एउटै हो है, त्यो नझुक्यो। मैले चाहिँ यहाँ दुइटैबाट कमन लिएर एचलाई यहाँ राखिदिएँ होइन। अब कुनै कुनै बुकमा त्यो म्यानुअल बुकहरूमा चाहिँ के गर्छ भने एचले यहाँ मल्टिप्लाई गर्छ, एम टूलाई पनि एचले मल्टिप्लाई गर्छ। अब एम वान र एम टू मल्टिप्लाई त अब जसरी भयो भने एच कमनै आउँछ, ठिक छ। त्यही भएर मैले चाहिँ यो एचलाई चाहिँ माथि इन्क्लुड गरिदिएको छु, ठिक छ, यहीँ इन्क्लुड गरिदिएको छु है। त्यो नझुक्यो, एउटै हो त्यो र यो भनेको है त। फेरि यहाँ पनि एच राख्ने, फेरि यहाँ पनि एच राख्ने चाहिँ नगर फेरि, कि यहीँ मात्र राख कि यहाँ माथि मात्र राख। ओके, यो भयो। अब फर्स्ट इटिरेसन पहिला यसलाई पनि म म्यानुअली गराउँछु होइन। फर्स्ट इटिरेसनमा आईको भ्यालु यसमा पनि कति हाल्नु पऱ्यो? सुरुमा त जिरो हाल्नु पऱ्यो, जिरोबाट स्टार्ट हुनु पऱ्यो। फर्स्ट इटिरेसन भनेको I zero, माथि लेखौँ न होइन, I is equal to zero। अब यो भनेको कति हुन्छ? Y1 is equal to y0 plus h by h भनेको ठिक छ, यसलाई यसलाई जिरो पोइन्ट कति 25 नै राखिदिउँ, upon two m1 plus m2, m1 plus m2 होइन। ओके, why zero भनेको कति थियो? टू। Why zero भनेको टू छ। यो भनेको कति भयो? 0.25 by two भनेको कति भयो? यसलाई यत्तिकै राखे पनि केही प्रब्लम भएन होइन, यो एउटै कुरा हो।
125 हुन्छ, 0.125 हुन्छ।
ठिकै छ, मैले यसलाई यत्तिकै राखेँ, यसलाई मैले यत्तिकै, नत्र अहिले ल ठिकै छ, यसलाई 0.125 राखेँ ल, नत्र क्यालकुलेटरमा अलिकति सजिलो हुन्छ त्यो भयो भने होइन। M1 plus M2, ल क्यालकुलेसनमा अलिकति भए पनि कम भयो होइन। अब मलाई एम वान निकाल्नु पऱ्यो। एकदम ध्यान दिएर हेर, एउटा स्टेप बुझ्यो भने त यो न्युमेरिकल मेथडमा केही पनि गाह्रो हुँदैन क्या। सो एम वान भनेको मलाई के थाहा छ भने फङ्सन अफ के हो? एक्स जिरो, मेरो आई सबै जिरो छ है, एक्स जिरो र why zero हो, ठिक छ। अब मेरो function of x zero भनेको वान कमा कति हो? टू हो होइन, वान कमा कति हो? टू हो। अब मेरो फङ्सन के छ? टू why by x छ। So two into two by कति भयो? वान गर्दाखेरि कति आयो? फोर आयो। एम वान यो भयो है, किनकि एम वान भनेको त मेरो function of x I YI हो नि त होइन। सो एक्स I आईको भ्यालु मैले कति हालेको छु? जिरो हालेको छु। सो यो फङ्सन बिकेम के भयो? एक्स जिरो why zero बन्यो होइन। त्यसै गरी अब मैले एम टू निकाल्नु पऱ्यो, एम टू निकाल्नु पऱ्यो होइन। अब एम टू निकाल्न चाहिँ हामीलाई चाहिँ के चाहिँ गाह्रो छ भने I plus one, I plus one भनेको यो कति भयो? यो वान बन्यो, यो पनि कति बन्यो? Why one बन्यो, यो बन्यो, ठिक छ। ल एक्स वान त हामीसँग छ होइन, एक्स वान त छ नि, हामीले वानलाई यो कति एच कति छ? 0.25ले 1.25 हामीसँग एक्स वान त छ, तर यो why one छैन क्या। हो, यो why one निकाल्नलाई चाहिँ के युज गर्नु पऱ्यो अरे? युलर मेथड युज गर्नु पऱ्यो। लास्टमा छ नि यो मैले फर्मुलाको लास्टमा ल्याएको छ नि यो होइन। यो वाइ निकाल्नलाई चाहिँ के गर्नु पऱ्यो? यो वाइआई प्लस निकाल्न चाहिँ युलरको मेथड अप्लाई गर्नु पऱ्यो रे भन्छ। सच that मैले अब यो एम टू निकाल्नुभन्दा पहिला के निकाल्नु पऱ्यो? Why one निकाल्नु पऱ्यो है, ठिक छ। ल अब हेर फेरि यो, अब फेरि यहाँ ध्यान देऊ, यहाँ पनि मैले why one निकालिरहेको छु नि होइन, यहाँ पनि why one निकालिरहेको छु, ठिक छ नि।
मैले त्यही भन्नु लागिरहेको थिएँ सर।
फेरि हजुर
ए मैले पनि त्यही क्वेसन गर्न लागेको थिएँ क्या भर्खर।
हो, त्यही भने अब झुकिने क्वेसन मैले अघि भने नि, यहाँ दुईचोटि वाइ निकाल्नुपर्छ भने यो माथि पनि why one निकालिरहेको छु मैले होइन, यो माथि पनि why one निकालिरहेको छु, फेरि why one निकाल्न लागिरहेको छु हो। अब मैले अघि तिमीहरूलाई यहाँ एउटा कुरा मैले नोटिफाई तिमीहरूलाई के गर्दै थिएँ भने यो माथिको वाइलाई चाहिँ मैले प्रेडिक्ट सरी के अरे करेक्टर भनिरहेको थिएँ होइन, यो माथिकोलाई चाहिँ मैले करेक्टर भनिरहेको थिएँ, यो तलकोलाई चाहिँ मैले के भनिरहेको थिएँ? प्रेडिक्टर भनिरहेको थिएँ है। योलाई चाहिँ मैले के भनिरहेको थिएँ? प्रेडिक्टर भनिरहेको थिएँ, ठिक छ। हामीलाई चाहिने भनेको लास्टको यो करेक्टरको हो क्या होइन, लास्टको एन्सर भनेको यो करेक्टरमा आउँछ, यो तलको चाहिँ खालि जस्ट यो माथिको एन्सर निकाल्न मात्र हो। त्यही भएर मैले के गरेँ भने यो why one र यो तलको why one त तिमीहरू झुकिन थाल्यो नि त, फेरि कुन why one हो चाहिने होइन। त्यही भएर यसलाई के गर्दै हुन्छ भने यसको नाम चाहिँ सी राखिदेऊ होइन। अब जुन चाहिँ वाइ निकाल्छौ नि त्यसलाई चाहिँ के राखिदेऊ? पी राखिदेऊ क्या यसरी, नत्र वाइ वानै why one राख्यो भने केही पनि होइन, यसलाई चाहिँ why one राखेर यसलाई चाहिँ why one asterisk राखिदेऊ होइन, यो पी र सीमा झुकिन्छ पनि भने पनि होइन। जुन चाहिँ अब यो why one निकाल्छौ नि, अब चाहिँ त्यो के भयो भने तिमीले चाहिँ why one asterisk राखिदेऊ, ठिक छ। यो why one भनेको जस्ट यसको लागि मात्र हो क्या, यो एम टूलाई निकाल्नको लागि मात्र यो एस्ट्रिक युज हुने हो क्या होइन। हाम्रो मेन एन्सर भनेको त फेरि यसमै हुन्छ सबै होइन, हाम्रो मेन एन्सर त फेरि यो माथिकै सीमा हुन्छ। त्यही भएर मैले दुईवटा कुरा के भने भने एउटा चाहिँ यसलाई माथिकोलाई सी राखिदेऊ, तल निकाल्नेलाई पी राखिदेऊ प्रेडिक्टर, किनकि हामीले प्रेडिक्टरलाई त युलर्स मेथड अप्लाई गरेको होइन भने why one र why one asterisk हालिदियो। तर हाम्रो मेन आउने हामीलाई चाहिने वाइ चाहिँ यो हो, यो वाइ भनेको चाहिँ के निकाल्न हो? यो एम टू निकाल्न चाहिँ why one use भएको यहाँ छ, ठिक छ। अब हेर, अब यो मैले ल पी नै राखिदिएँ यसलाई होइन। यो भनेको के हुन्छ? Y zero plus यो त एच बाई टू नै हो, सरी एच हो, अनि फङ्सन अफ के हो? X zero x zero Y zero होइन। यो त सिम्पल माथि जे छ त्यही नै हुने हो होइन। या वानको लागि गरिरहेको छ भने, वानको लागि गरिरहेको छ भने जिरो त आउने हो सबै होइन। सो why zero भनेको 2 छ, एच भनेको 0.25 छ होइन, ठिक छ। फङ्सन अफ एक्स जिरो why भनेको फङ्सन अफ एक्स जिरो र why zero भनेको छ 1, 2 छ होइन। यो भनेको 2 प्लस 0.25, यो भनेको टु why by x भनेको 2 इन्टु टू बाई कति भयो? 1। अब मैले यो यसलाई के गर्नु पऱ्यो भने ल हेर है, अब एभ्री टाइम तिमीले यो एफएक्स जिरो why zero नराखिकन यसलाई मैले कसरी सिम्प्लिफाई वेमा राखिदिन्छु भने यसलाई सिम्पली ल है तिमीहरू यसरी राखे पनि हुन्छ, नत्र मैले सिम्पली के गरिदिन्छु भने यसको ठाउँमा एच इन्टु एम वान गऱ्यो भने हुन्छ नि होइन र, यसको ठाउँमा हुन्छ कि हुन्न? यो एफएक्स जिरो why zero भनेको त के हो? हाम्रो एम वानै हो नि होइन,
हो सर।
बुझ्यो नि है। त्यही भएर मैले ल ठिकै छ एफएक्स जिरो why zero हालेर गर, केही पनि प्रब्लम भएन, तर अलिकति छिटो बनाउनु, किनकि हामीले त एफएक्स जिरो why zero त माथि क्यालकुलेट गरिसक्यो नि त, फेरि किन दोहोऱ्याएर क्यालकुलेट गर्ने? त्यही भएर सिम्पली एफएक्स जिरो why zero भनेर मैले के लेखिदिन्छु भने यसलाई मैले सिम्पली एफएक्स जिरो why जिरोको ठाउँमा चाहिँ के लेखिदिन्छु भने एच इन्टु एम वान भनेर लेखिदिन्छु क्या। यसको ठाउँमा चाहिँ एच इन्टु एम वान। तिमीहरू झुकिन्छ भने फेरि त्यही अघि गरे जस्तै गर है। यो एच भनेको 0.25 छ, 0.25 छ, एम वान भनेको कति छ? 4 छ होइन, 4 भयो। यो क्यालकुलेट गर्दाखेरि कति आयो? 3 आउँछ होला नि यो क्यालकुलेट गर्दाखेरि ल 3 आयो, ल 3 आयो। तर यो 3 हामीलाई चाहिने वाइ चाहिँ होइन, हामीलाई चाहिने वाइ त फेरि अर्कै छ। यो 3 त के को लागि युज हुने हो? यो M2 को लागि युज हुने हो अब है। ल हेर, अब फेरि M2 निकाल्छौ। M2 भनेको तिम्रो के भयो? फङ्सन अफ x1 भनेको कति छ? x1 कति हो? x1 कति हो?
1.25।
1.25 एक्ज्याक्टली होइन। एक्स त एकले के अरे 0.25 ले बढ्नु पऱ्यो। y1 कति हो? y1 भनेको भर्खर यो प्रेडिक्टरबाट जति निकाल्यो त्यो चाहिँ के भयो तिम्रो y1 चाहिँ त्यो भयो होइन। सच that यो भनेको फङ्सन भनेको 2 इन्टु y भनेको 3 अपन x भनेको 1.25। सो 3 2 जा 6, 6 डिभाइडेड बाई 1.25 गर्दाखेरि चाहिँ कति कति आउँछ? 6 डिभाइड बाई 1.25 होइन, यो भनेको 4.8 आउँदो रहेछ है, 4.8 आउँछ। ल ल अझै हाम्रो काम सकेकै छैन है, फर्स्ट इटिरेसन अझै सकेको छैन। हाम्रो त्यो y1 को यो सी निकाल्नु पऱ्यो नि त होइन, त्यो निकालेपछि बल्ल हाम्रो फर्स्ट इटिरेसन सकिन्छ है, ठिक छ। अब बल्ल y1 C निकाल्नु पऱ्यो भने, y1 C निकाल्नु भने why not भनेको मेरो कति छ? 2 छ, प्लस 0.125, 0.125, m भनेको 4 छ, m1 भनेको 4 छ, m2 भनेको छ 4.8 छ, यो भयो। अब यसलाई क्यालकुलेट गऱ्यो भने 2 प्लस 0.125, 4 प्लस 4.8 भनेको 3.1 आयो हो, 3.1 हो।
3.1। हजुर हजुर।
यो वाइ चाहिँ बल्ल हामीलाई चाहिने हो क्या, ठिक छ। यो चाहिँ एक्चुली के हो? वाइ अघि जस्तै y bracket 1.25 भनेको चाहिँ बल्ल के हो? 3.1 हो क्या। ल यसलाई चाहिँ बल्ल हामीले ब्राकेटमा लेख्न सक्छौँ यो चाहिँ। ल भन्नु यो बुझ्यो कि नै होइन? अब यसबाट मलाई के दिन्छ? x1 भनेको चाहिँ 1.25 हुँदो रहेछ होइन, y1 भनेको चाहिँ कति हुँदो रहेछ? 3.1 हुँदो रहेछ। ल यसरी बुझ्यो बल्ल। अब यही लिएर फेरि के गर्नु पर्यो हामीले? नेक्स्ट इटिरेसन गर्नु पर्यो होइन। यहाँ कसैलाई केही कन्फ्युजन छ भने सोध बरु, छ? अलिकति झुकिन्छ है।
Excuse me sir.
हजुर भन न,
सर एकैछिन म मेरो बाहिर जाने काम पर्ने भयो सर, एटेन्डेन्स गरिदिनु न होइन सर?
को बोले?
सर हिक्मत रावल 51।
ए ल ल ल ल ल ल हुन्छ,
म म्यासेज छोडिराखौँ सर? हस् सर हस्।
कमेन्टमा लेख्नु। ओके, सो केही अरूलाई केही क्वेसन सोध्न छ यहाँ? यो नबुझेको केही छ यसमा? छ? छ भने सोध, नत्र सेकेन्ड इटिरेसन गर्नु लागौँ। ओके, तिमीहरू पनि गर्दै गर, म पनि सेकेन्ड इटिरेसन गर्दै गर्छु है त। सेकेन्ड इटिरेसनमा मेरो आई कति हुनु पर्यो? अब आई भनेको कति हुनु पर्यो? 1 हुनु पर्यो। सच that y2 भनेको y1 plus यो पनि अघि जस्तै 0.125 m1 plus m2 होइन। यो गर्दाखेरि कति हुन्छ भने m1 भनेको चाहिँ function of x1 y1 हुनु पर्यो, m2 भनेको चाहिँ पहिला यो m2 चाहिँ यो y2 निकालेपछि बल्ल निकाल है, मैले चाहिँ यहाँ साइड बाई साइड गरिरहेको छ होइन, ठिक छ। तिमीहरूले चाहिँ यो y2 निकालेपछि बल्ल गर, ठिक छ। यो भनेको f function of x1 y1 भनेको फङ्सन अफ 1.25 र 1.25 र y1 भनेको 3.1 छ होइन, यो भयो। Such that 2y by x भनेको 2 into 3.1, 2.2 into 3.1 by 1.25। ल कति आउँछ? 3.1 3.1 into 2 divide by 1.25 गर्दाखेरि 4.96 आउँदो रहेछ।
4.96।
ल 4.96। ल m1 तिम्रो आयो। अब तिमीले पहिला त y2 निकाल्नुपर्छ। y2 भने जस्तै अघि जस्तै यसलाई प्रेडिक्टर मानिदेऊ, यो माथिकोलाई के मानिदेऊ, यसलाई करेक्टर मानिदेऊ होइन, अरू y1 y2 dash मानिदेऊ, जेसुकै मान। यो भनेको y1 plus h into अघि जस्तै m1 गरेँ मैले, ल h into m1 होइन। सो y1 भनेको कति छ? कति आएको थियो अघि? y1 भनेको 3.1 आएको थियो होइन, 3.1 3.1 प्लस h भनेको 0.25, m भनेको 4.96।
2.1। 4.34 हुन्छ सर।
कति आउँछ र यो?
4.34।
4.34?
हजुर।
ओके, ल होला है, भर्खर म पनि क्यालकुलेट गर्छु। 3.1 plus 0.25 into 4.96 भनेको 217 बाई हुन्छ 4.3। ओके, सो 4.34 आयो ल है। अब यसलाई लगेर कहाँ हाल्नु पऱ्यो? यहाँ M2मा हाल्नु पऱ्यो होइन। सच that यो M2 भनेको फङ्सन अफ x2 भनेको 1.5 हुने भयो अब होइन। 0.25मा फेरि 0.25 जोड्यो, y2 भनेको चाहिँ 4.34 भयो। Such that 4.2 into 4.34, 2 into 4.34 upon 1.5 हुने भयो होइन। ठिक छ, यो गर्दा कति कति आउँछ? 4.34, 4.34 into 2 divided by 1.5, 5.78 आउँदो रहेछ होइन। 5.786, 786। ल ठिक छ। अब बल्ल फाइनली तिमीले के गरिरहेको छौ? Y1 C निकालिरहेको छौ। भनेको मतलब y1 भनेको 3.1 plus 0.125, 0.125, M1 भनेको 4.96 प्लस M2 भनेको 5.786। कति आउँछ यो? 3.1 plus 0.125 bracket 4.96 plus 5.786 गर्दाखेरि 4.4432 आउँदो रहेछ। हो, 4.44 हो।
हजुर हजुर, त्यही हो सर, 4.443।
443। ल ओके, ल हेर मेरो यो, अनि यो भनेको फेरि के हो? Y bracket कति हो यो? 1.5 is equal to 4.443 हो। सच that मेरो x2 भनेको चाहिँ 1.5 भयो होइन, y2 भनेको चाहिँ कति भयो? 4.443 भयो क्या। ल हेर, अझै तिम्रो काम सकिएको छैन, अझै 1.5मै छौ तिमी। अब फेरि यही काम दुईचोटि अझै गर्नुपर्छ क्या तिमीले होइन, दुईचोटि अझै काम गर्नुपर्छ अनि बल्ल तिम्रो एन्सर आउँछ। ठिक छ, ओके। ल तिमीहरूलाई मैले काम दिएँ होइन, थर्ड इटिरेसन र फोर्थ इटिरेसनमा कति आउँछ ल सबैले निकाल। थर्डमा र फोर्थमा मलाई वाइको भ्यालु कति आउँछ, M1को भ्यालु कति आउँछ र M2को भ्यालु कति आउँछ, यो तिनवटा भ्यालु Y3C अनि Y4C, M1 M2 र यो तिनवटा भ्यालु कति कति आउँछ निकाल, अनि म क्यालकुलेटर गरेर देखाइदिन्छु तिमीहरूलाई म। ल यति ट्राई गर त। अब थर्ड इटिरेसनमा भनेको थर्डमा आईको भ्यालु 2 हुने भयो अनि y2 भनेको सरी y3 भनेको y1 plus 0.125 m1 plus m2 हुने भयो हैन। यो भनेको m1 भनेको फङ्सन अफ x2 वा y2 हैन, अनि यो भनेको m2 भनेको फङ्सन अफ x3 y3 हुने भयो। ल अब तिमीहरूले निकाल्ने भनेको y3, y3 भनेको y2 plus h into m1 हुने भयो। ल यो थर्ड इटिरेसन भयो होइन। त्यसै गरी लास्टमा y1C भनेको फेरि निकाल्छौँ, सरी y3C हो यो चाहिँ। ल यो भनेको चाहिँ y2 यहाँ 2 हो है, प्लस 0.125 कति कति आयो यहाँ लेख। ल यो थर्ड इटिरेसन भयो। फोर्थमा के गर्नु पर्यो, यसलाई सबैले कम्प्लिट गर अनि हामी क्यालकुलेटर चेक गर्छौँ मिलेको मिलेन। ल।
सर, 6.026 हुन्छ सर।
पख है, कति आयो थर्डमा?
6.026।
M1 कति आयो?
M1 5.924।
5.924। M2 चाहिँ?
6.766।
6.766। ल, 7766, 6.77 के हो?
6.766।
ल, अनि यो Y3C चाहिँ कति आयो?
Y3C 6.026।
026। ल, Y4?
Y5 गर्दैछु सर।
ए ल, Y4 गर्दै गर, अनि म तिमीलाई क्यालकुलेटर सिकाइदिन्छु। अनि हामी यति नै गरौँ आजलाई। फर्मुला राख्न अलिकति झ्याउ छ क्या यसको चाहिँ, होइन? सो फर्मुलाबाट म चाहिँ गरायो भने अलिकति लेन्दी फर्मुला हुनसक्छ। इनिसियली यिनीहरू कति थियो? 1 र 2 होइन? 1 र 2 थियो। ल, ओके, 1 र 2 हुँदाखेरि, 1 र 2 हुँदा हामीले M1 र M2, 1 र 2 हुँदाखेरि M1 M2 निकाल्यो होइन? यसलाई मैले सिधै 1बाटै सुरु गरेँ त्यसलाई। निकालेँ यो फोर्थको चाहिँ। निकाल्यो? कति आयो?
सर, यसको 7.87।
M1 कति? 7 point?
M1 6.88।
ए, 6.88। अनि?
M2 7.747।
7.747। ल, अनि यसको फाइनल एन्सर why चाहिँ?
7.854।
7.85। ल ल है त, चारवटै भ्यालु आयो है मसँग। अब चेक गरौँ है। अब यसको लागि के छ भने फर्मुला होइन, यसको फर्मुला चाहिँ मैले यहाँ लेखेको छ कि लेखेको छैन यसको फर्मुला? एनएम च्याप्टर 6, यसको फर्मुला यहाँ लेखेर हिँड्छु। ल, म यहाँ लेखिदिन्छु होइन। फर्मुला यसको के हुन्छ भने क्यालकुलेट गर्ने बेला तिमीलाई चाहिएको के के हो? एउटा M1 हो होइन, एउटा M1 हो, त्यसपछि एउटा M2 हो, अनि त्यसपछि लास्टको चाहिएको यो तिनवटा, यो लास्टको वाइ चाहियो होइन, ठिक छ। त्यही भएर के गर्यो भने M1लाई M1 त लेख्न मिल्दैन, सो यहाँ ए भनेर लेखेँ, ए होइन, सच that ए भनेको चाहिँ अलिकति यता लेखेँ ल मैले। एलाई चाहिँ मैले M1लाई मैले ए मान्दैछु अनि M2लाई मैले बी मान्दैछु है, ठिक छ। A colon, sorry, A is equal to, A is equal to, अब ए भनेको के हो? ए भनेको त गिभन M1मा त हामीले के राख्छ? M1मा त जे फङ्सन छ त्यही नै राख्ने हो। सो यो भनेको गिभन इक्वेसन जे छ त्यही भयो होइन, गिभन इक्वेसन जे छ त्यही हुने भयो, ठिक छ। ल, अब त्यसपछि बी भनेर चाहियो। बीमा के गरेको थियो तिमीले? बी भनेको M2, M2मा के गरेको थियो? यहाँको फङ्सनको भ्यालुलाई के गरेको थियो? एक्सको भ्यालुलाई पनि एचले बढाएको थियो, वाइको भ्यालुलाई पनि एचले बढाएर सल्भ गरेको थियो। यो why one भनेको चाहिँ फेरि के हुन्छ? Why one भनेको ए sorry y zero plus HF, अरू यसलाई सिम्पली एम वान भनौँ न, यो हुन्थ्यो होइन। ल हेर, अब अलिकति यहाँ ध्यान दियो है, बीको फर्मुला लेख्ने बेला त अलिकति झ्याउँछ होइन। बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो गिभन इक्वेसन त गिभन इक्वेसन नै हो, यहाँ पनि गिभन इक्वेसन त गिभन इक्वेसन नै हो, तर त्यो गिभन इक्वेसनमा एक्स र वाइ चाहिँ केले चेन्ज गर्नुपर्छ भन्ने कुरा हो क्या होइन। यहाँ पनि गिभन इक्वेसन two y by x नै राख्ने हो, अरू के छ why by x नै राख्ने हो, तर त्यो वाइ र एक्सको भ्यालु चाहिँ फरक गर्नुपर्छ होइन। यहाँ चाहिँ एक्स कति राख्नुपर्छ भने गिभन इक्वेसनमा चाहिँ एक्सलाई चाहिँ एच बनाएर राख्नुपर्छ, एक्स प्लस एच बनाएर राख्नुपर्छ। यहाँ चाहिँ तिमीले जस्तो मेरो इक्वेसन टु why by x छ नि होइन, टु why by x छ भने मेरो अहिलेको केसमा मेरो के हुन्छ भने टु एक्सको ठाउँमा कति राख्नु पऱ्यो, एक्स प्लस एच के, एच भनेको कति छ 0.25, यसरी राख्नु पऱ्यो क्या होइन, ठिक छ। अब माथि वाइ, अब वाइ भने चाहिँ अलिकति ध्यान दिएर हेर, यो वाइ भनेको झनै कम्प्लिकेटेड छ। वाइ भनेको कति राख्ने होला, वाइ भनेको कति राख्ने, यो तल राख्नु पऱ्यो यो होइन, ठिक छ। त्यही भएर वाइ भनेको why not, why not कति थियो पहिला, ल वाइ नै राखेँ, why plus H भनेको 0.25 होइन, इन्टु एम वान भनेको के हो, ए हो, सो यो राख्नु पऱ्यो क्या। हेर यदि यस्तो फर्मुला राख्नु पऱ्यो है, त्यही भएर फर्मुला अलिकति कम्प्लिकेटेड हुनसक्छ। अब रन्जी कुत्ताको झनै बब्बाल कम्प्लिकेटेड छ, त्यही भएर फर्मुलाबाट गर्दाखेरि कन्फ्युजन हुन्छ भने तिमीहरूले अहिले जसरी गर्यो त्यसरी गर्दै हुन्छ है। ल यो बुझ्यो नि मैले भनेको, यो बी is equal to बुझ्यो कि नै? यो बी is equal to गरेको बुझ्यो कि नै तिमीहरूले?
बुझ्यो सर।
ल अब फेरि के गर्छ अब हामीलाई वाइ चाहियो। अब वाइ भनेको त सिधै फर्मुला छ, वाइ भनेको y plus h by two a plus b भयो। ल ए प्लस बी, सो यो फर्मुला भयो क्या। यसरी गिभन इक्वेसन त गिभन इक्वेसन, एलाई गिभन इक्वेसन जे छ त्यही राखिदिने, बीलाई गिभन इक्वेसनमा के गर्ने, एक्सको भ्यालु चाहिँ एचले बढाएर राख्ने, वाइको ठाउँमा चाहिँ why plus H into अब ए भनेको के हो, एम वान हो, सो ए राखेको होइन। अनि फेरि कलन why भनेको y plus h by two अनि ब्राकेट ए प्लस बी भयो क्या। ल सो this is the के अरे के भन्छ अरे यो भयो होइन, यो एकैछिन ल। ओके है ल अब मैले के भन्दै थिएँ भने यो अहिले मैले एउटा एक्जाम्पल दिएँ यसलाई, यिनीहरूलाई यसलाई लेख्ने बेला सिम्पली मेरो चाहिँ के रहेछ भने मेरो why by x भन्ने एउटा इक्वेसन दिएको छ भने मैले कसरी राख्नु पर्यो भने यसलाई होइन, A is equal to given equation जे छ त्यही y by x colon b is equal to given इक्वेसनमा एक्सको ठाउँमा चाहिँ एचले बढाएर राख्नु पर्यो, एच भनेको त थाहा हुन्छ हामीलाई, मैले अहिले एच चाहिँ 0.5 माने होइन। वाइको ठाउँमा चाहिँ के राख्नु पर्यो भने वाइ पहिलाको वाइ जे थियो प्लस एच, एच टाइम्स अब यहाँ एम वान भनेको के मानेछ, ए मानेछ, सो यो राख्नु पर्यो वाइको ठाउँमा। फेरि कलन why भनेको फेरि लास्टमा के भयो, लास्टको जुन चाहिँ हाम्रो करेक्टरवाला थियो y plus h by two होइन, एच भनेको यहाँ पनि थाहा हुन्छ 0.5 नै राखे हुन्छ, यहाँ पनि 0.5 बाई टू अनि यो भनेको ए प्लस बी राख्नु पर्यो। ल यसरी राख्नु पऱ्यो फर्मुला चाहिँ है त। ओके सो मैले यसलाई राखेँ भने यो हाम्रो इक्वेसन के थियो, टु why by x है हाम्रो इक्वेसन।
हजुर सर।
ल यसलाई राखौँ है त। सो पहिला के गर्नु पर्यो भने alpha A is equal to sorry के थियो, two y by x, two alpha y upon alpha x भयो। ल सो यो मेरो फर्स्ट इक्वेसन भयो, कलन होइन, कलन अल्फा यो। अब b is equal to b भनेको M two, b alpha b is equal to के राख्नु पर्यो, टू, टू त टू नै छ होइन, टू त टू नै छ, अनि तल एक्सको ठाउँमा चाहिँ एचले बढाएर राख्नु पर्यो, एच भनेको कति छ अरे अहिले हाम्रो केसमा 0.25 छ होइन, 0.25 राख्नु पर्यो होइन। माथिपट्टि चाहिँ टू त हाम्रो अगाडिको 2 हो। वाइ भनेको चाहिँ वाइको वाइ नै होइन, वाइको वाइ नै प्लस अनि के अरे एच, एच भनेको 0.25 अनि इन्टु ए गर्नु पऱ्यो, सो अल्फा ए भयो। ल यो मेरो के भयो, बीको लागि काम सक्यो। अब फेरि के चाहियो मलाई, कलन चाहियो होइन, फेरि कलन अनि एक्सको पोर्सन, एक्सको फेरि अल्फा अनि कलन। अब वाइ भनेको why is equal to, हे तेरिका कहाँ पुग्यो फेरि, ल सबै गयो के फेरि, ल फेरि टाइप गर्नु, ल ठिकै छ। Alpha A is equal to होइन, तिमीहरूलाई राम्रोसँग होसियार भएर गर है भनेर भनिरहेको थिएँ, मेरो आफ्नै गयो होइन, ल ओके केही छैन होइन। यो भनेको 2 y by x 2 अनि त्यसपछि अल्फा why upon यो एउटा एउटा गरेर टाइप गर्न लास्टै झ्याउने क्या, टच भएको कति आनन्द हुन्थ्यो होइन। 2 why by x भयो, सो अल्फा कलन, कलन भनेको B is equal to alpha B alpha is equal to bracket 2 अनि ब्राकेट चाहियो, ब्राकेटभित्र चाहिँ y plus alpha y plus 0.25 alpha A upon alpha x plus 0.25, यो सक्यो होइन। त्यसपछि y is equal to colon alpha y is equal to, ए तेरिका के भयो यहाँ, यहीँ एडिट गर्न मिल्दैन।
त्यसमा एकदम धेरै भ्यालु दिएर अनि साइन त्यो इरो देखाउँछ अनि एडिट गर्न मिल्छ सर।
के अरे
धेरै भ्यालु दिनु त्यो मागेको छ नि सर,
भल यहीँ देखाउनु पर्ने त,
नत्र एडिट गरेर मिल्दो रहेछ।
कस्तो is equal to थिचेको क्या त्यहाँ मेरो, कस्तो झुकेर। ठिकै छ, तिमीहरू टाइप गर्दै गर होइन, मेरो यहाँ अलि यो is equal to थिचेकै फेरि झुकेर। सो यो भयो, फेरि टाइप गर्नुपर्ने भयो भने बी is equal to, तिमीहरूले गर त, तिमीहरूको त आउँछ होला नि त, तिमीहरूले ट्राई गर्दै गर न। अल्फा why plus 0.25, फेरि एडिट गर्न पनि दिएन क्या यसले। अल्फा एक्स प्लस, अब त राम्रोसँग गर्नु, खालि is equal to थिच्यो है त्यहाँ लास्टमा। फेरि alpha colon y is equal to alpha y alpha is equal to हो यहाँ चाहिँ अघिदेखि, अनि फेरि alpha y plus bracket alpha A plus alpha B by 2, यसलाई केले मल्टिप्लाई गर्नु पऱ्यो, इन्टु 0.25। ल ओके, बल्ल फाइनली। अब यसमा क्याल्क गर। अब सुरुमा वाइको भ्यालु कति थियो, 2 थियो होइन, सुरुमा वाइको भ्यालु 2 थियो, त्यसपछि वाइको एक्सको भ्यालु कति छ, 1 छ यसमा पनि होइन, 1। ल हेर यो कति आयो, यो भनेको ल पहिला चेक गरौँ न हामीले निकालेको भ्यालुहरू होइन। ल कहाँ निकालेको छ हामीले, यहाँ निकालेको छ। ल
M1 भनेको 4 छ सर।
ल M1 भनेको 4 आएको छ, ठिक छ होइन। त्यसै गरी M2 भनेको के आएको छ, 4.8 आएको छ, is equal to गर होइन। यो 24/5 भनेको 4.8 ठिक छ। त्यसै गरी अब मलाई चाहिँ लास्टको चाहिएको यो 3 भन्दा पनि 3.1 हो, सो अझ एकताल इक्वल टु गर, 3.1 दियो, ठिक छ, फर्स्ट भ्यालु ठिक छ है। ल टेबलमा भर, अब त बुझिहाल्छ खालि, अब त तिमीहरूको काम भनेको त्यो भ्यालु राख्दै जानु त होइन। फर्स्टमा मेरो यो 1 थियो, यो 2 थियो, यो 4 आयो, यो कति आयो अरे 4.8। यो चाहिँ y1 चाहिँ कति आयो, कति हो y1 चाहिँ कति छ, 2 छ।
हजुर।
यो त केही गर्नै परेन सुरुमा त होइन। अब यहाँ सुरुमा त यही नै आउँछ होला होइन।
होइन, यहाँ वाइ कति निकाल्नु पऱ्यो हाम्रो चाहिँ? Why one, why one भन्दा पनि यहाँ यस्तो गरौँ न, हामीले यहाँ 1.5 निकालेको हो नि त। त्यही भएर यहाँ चाहिँ अघि मैले जिरोबाट सुरु गर्थेँ, अहिले मैले वानबाट सुरु गरेको छु, त्यो चाहिँ ध्यान दियो। यो 1.25बाट निकाल्यो भने त हामीले, होइन? यो भनेको कति भयो? थ्री भयो। ल, ठिक छ।
3.1।
3.1, 3.1 भयो। ल, फेरि इक्वल टु गर। अब फेरि क्याल्क गर। अब एक्स why भनेको 3.1 हो। टाइप गर है, नत्र फेरि त्यो के अरे एक्सको भ्यालु मा मा के अरे दिँदैन त्यहाँ। यो भनेको 1.25 भयो, 1.25। ल, चेक गर, मिल्छ कि मिल्दैन। एम वान भनेको कति आएको थियो? यति हो, 4.96 आएको थियो अघि। अघिको केसमा एम वान 4.96 आएको थियो।
4.96।
यो 1.25 र यो चाहिँ 3.1 हुँदाखेरि यो 4.96 आएको थियो। अनि यो चाहिँ
4.443 आएको थियो सर।
हजुर?
4.443 आएको थियो क्यारे।
4.443 कि 5.78?
5.786 हो सर, त्यही हो।
त्यो त यो बिएम टू चाहिँ 5.78 आएको थियो, होइन? अनि यो अझ एकताल इक्वल टु गऱ्यो भने यो चाहिँ 4.33 होला, होइन? ओके, 4.443। अघि अब तिमीहरूले निकालेको why three चाहिँ मिलेको मिलेन चेक गर्न मिलिहाल्छ, होइन? यो भनेको 4.443। ल, अझ एकताल क्याल्क गर, फेरि हाल। अब कति हाल? अब तिमीले हाल्ने भनेको 1.5 पछि 1.75 हाल्नु पऱ्यो। 1.7 है, 1.75 भने यहाँ त 4.443, 4.443 र 1.75 हाल्नु पऱ्यो। 1.75। ल, यो हाल्यो भने
1.5 होला सर।
हजुर?
1.5 होला, होइन र?
ए हे, हो त यार। ल, यहाँ कति आयो निकाल निकाल भन्दा त मैले 1.75 हालिदिन्छु। ठिकै छ, यहाँ गएर सचाउँला, होइन? योमा मैले 4.443 र 1.5, 1.25 पछि त 1.1 भयो। सुरुमा हामीले 1.25 हाल्यो, होइन? 1.25 भयो। 1.25 पछि 1.25, होइन? यहाँ वान र 1.25 3। यो कति आयो? यो एक्स थ्री यो चाहिँ?
M1 5.924।
5.9।
यहाँ चाहिँ अब हामीले 1.5 र 1.4, sorry, 4.443 राख्नु पऱ्यो नि त।
5
443 राख्नुपर्छ।
ल।
5.92।
मिल्यो कि नै अहिलेको तिमीहरूले निकालेको जस्तो?
मिलेको छ।
मिल्छ, मिल्छ सर।
मिल्छ है। ल, यसलाई कम्प्लिट गर, यो मिलिहाल्छ। ल, 5.924 र त्यसै गरी यो कति आयो भन्दाखेरि चाहिँ 6.77, 6.77 आयो। फाइनली यो भनेको 6.02 मिलिरहेको रहेछ है। ल, ओके। सो यो लास्टको कम्प्लिट गर, सकि नै हाल्छ। ल ल, केही क्वेसन छ भने सोध कसैलाई। छ? बुझिन्छ? ओके, ल, त्यसो भए यति नै गरौँ। म रेकर्डिङ अफ गरिदिन्छु। स्टप।
सर, यो फर्मुला टाइपिङ गर्ने एकचोटि अझै बुझाइदिनु न।
के भयो अरे?
क्यालकुलेटरमा फर्मुला हाल्ने एकचोटि अझै बुझाइदिनु न।
फर्मुला हाल्न बुझेन अझै?
बीवाला, बी पर्सनको।
के अरे, के अरे, बी is equal to?
हजुर।
बी is equal to भनेको गिभन इक्वेसन मेरो टु why by x छ नि, होइन? हो, यो एक्सको ठाउँमा चाहिँ एक्स प्लस एच हाल्ने हो, होइन? यो वाइको ठाउँमा चाहिँ y plus h into M1 हाल्ने हो क्या, होइन? हो। अब यो एक्स भनेको त एक्स प्लस एच, एच कतिले बढाएको छ हामीले? 0.5ले बढाएको छ, त्यही भएर 0.5 भयो, होइन? टूको एज it is. अब यो वाइको ठाउँमा के लेख्नु पऱ्यो? Why plus H भनेको 0.5 into M1। M1 भनेको हामीले के मानेको छ? ए मानेको छ, त्यही भएर यसरी राखेको क्या। बुझ्यौ?
हुन्छ सर, हुन्छ।
ओके, ल, यो ट्राई गर न तिमीहरू। ल, यति नै गरेँ त मैले।